नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा यहाँलाई स्वागत छ। म दिपेश घिमिरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपालवाचले तयार पार्ने यस कार्यक्रममा आज हामी विदेशीको अवैध सम्पत्ति फिर्ता ल्याउने बारेमा के कस्ता नीतिहरू छन्, त्यो नीतिमा के कस्ता समस्याहरू छन् र अब के गर्नुपर्छ भन्ने बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा छलफलको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार शिव गाउँले, नेपाल सरकारका पूर्व सचिव माधव पौडेल र राष्ट्रिय सभाका सदस्य रामकुमारी झाँक्री। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला हामीले एउटा सानो श्रव्य दृश्य सामग्री तयार पारेका छौँ, पहिला त्यो हेर्छौँ अनि हामी छलफल सुरु गर्छौँ। हुन्छ।
हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गर्न चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि।
झन्डै एक वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा यस्तो बताउनु भएको थियो। यो बीचमा सरकार नै परिवर्तन भइसकेको छ, तर यो अहिलेको सरकारको लागि पनि उत्तिकै पेचिलो मुद्दाको विषय हो। विश्व बैंक र भ्रष्टाचार र चोरीको सम्पत्ति फिर्ता ल्याउने प्रक्रियामा सदस्य राष्ट्रलाई सहयोग गर्ने संस्था युएनओडिसीको संयुक्त अध्ययन अनुसार विश्वभर प्रत्येक 1 देखि 1.6 ट्रिलियन अमेरिकी डलर भ्रष्टाचार, करछली र अपराधबाट अवैध रूपमा सीमा पार हुन्छ। गरिब मुलुकहरू यसबाट सबैभन्दा धेरै पीडित छन्। केही समयअघि अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र International Consortium of Investigative Journalist ICIJ Pandora पेपर्सले विदेशमा अफसोर कम्पनी मार्फत अवैध सम्पत्ति लुकाएको विषयमा नेपालका प्रतिष्ठित नाम उजागर गर्यो। तर यसबारे सरकारले न केही धारणा राख्यो न त कुनै अनुसन्धान नै भयो। नेपाल वायु सेवा निगमको वाइटबडी जहाज खरिद प्रकरण, नेपाल टेलिकमको सूचना प्रविधि खरिद प्रकरणमा घुसका लेनदेन नेपाली भूमिमा भएनन्, विदेशमा भए। आधिकारिक रूपमा यी दुई प्रकरणले भ्रष्टाचारले अब सीमा पार गरिसकेको प्रमाणित गरिसकेको छ। विश्वका धेरै देशहरूले अवैध सम्पत्ति फिर्ता ल्याउन दशकौं सङ्घर्ष गरेका उदाहरणहरू छन्। जस्तै बङ्गलादेशमा तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत भएपछि उनको शासनकालमा विदेश पुर्याएको अर्बौं डलरको सम्पत्ति खोज्न विशेष अनुसन्धान टोली गठन भयो। एक वर्ष लगाएर गरिएको अनुसन्धानले बङ्गलादेशबाट 25 अर्ब डलर अवैध रूपमा बाहिर पुर्याएको पहिचान गर्यो। अवैध सम्पत्तिको पहिचान भए पनि त्यो फिर्ता ल्याउने प्रक्रिया अझै जारी छ। फिलिपिन्सले त्यहाँका तानाशाह फर्डिनान्ड मार्कोसले विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन झन्डै एक दशक कानुनी सङ्घर्ष गर्नुपर्यो। त्यो लामो प्रयासपछि 600 मिलियनभन्दा बढी रकम फिर्ता ल्याउन सफल भएको छ। अर्कोतिर इन्डोनेसियाले भने यस्तै प्रयास गर्दा कमजोर प्रमाण, कानुनी जटिलता र राजनीतिक हस्तक्षेपका कारण अपेक्षित सफलता हासिल गर्न सकेन। हालै सरकारले नेपाल भारत पारस्परिक कानुनी सहायता सम्झौता संसदमा पेश गरेको छ। यो सम्झौताले वित्तीय अपराध अनुसन्धान, प्रमाण आदान प्रदान तथा विदेशमा लुकाएको अवैध सम्पत्ति खोजी र फिर्ता ल्याउने प्रक्रियालाई सहज बनाउने अपेक्षा गरेको छ। हाम्रोमा आन्तरिक रूपमा सीमित अनुसन्धान क्षमता, वित्तीय अपराधको अनुसन्धान, सम्पत्ति ट्र्याकिङ र न्यायिक प्रक्रियामा व्यापक सुधार गर्नुपर्ने अवस्थामा विदेशीको अवैध सम्पत्ति फिर्ता कसरी ल्याउन सकिएला? यसका लागि राज्यले कानुनी क्षमता, अनुसन्धानको दक्षता, न्यायिक विश्वसनीयता र अन्तर्राष्ट्रिय सम्बन्धमा कस्ता नीतिगत सुधार गर्नु आवश्यक छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
भर्खरै एउटा सानो श्रव्य दृश्य सामग्री हेऱ्यौँ। म शिव शर्मा आउन चाहन्छु। खास गरी यो हेरिरहनु हुँदाखेरि यहाँको मनमा के उत्पन्न भयो?
जस्तो हामीले करिब 5 वर्ष अगाडि, 8 वर्ष अगाडि होला यो नेपाल लिक्स जुन नेपालमा चाहिँ अवैध सम्पत्तिको एउटा आर्जन अनि त्यसलाई कुनै न कुनै माध्यमबाट त्यसलाई बाहिर पठाउने र बाहिरबाट चाहिँ विभिन्न नाममा, त्यसमा पनि मूलत एफडिआई भनेर चाहिँ नेपाल भित्र्याउने जस्ता कामहरू के कसरी भइरहेका छन् भन्ने बारेमा अनुसन्धान गर्ने क्रममा चाहिँ एउटा के ठुलो चिज फेला पारेका थियौँ भन्दाखेरि आइसिआइजेसँगको सहयोगमा हामीले गरेको त्यो रिसर्चले चाहिँ नेपालीहरूको ठुलो मात्रामा स्विस ब्याङ्कमा पैसा छ र त्यो पैसा चाहिँ 2-3 तरिकाबाट त्यहाँ पुग्दो रहेछ। त्यो एउटा चाहिँ सिधै नेपालीहरूकै नाममा पैसा छ, नेपाली पासपोर्ट होल्डरकै नाममा त्यो पैसा छ होइन। जस्तो उहाँको अहिले मैले सम्झेको उहाँको नाम मिनु शाह हो, मिनु शाह छिब्बर, उहाँले पछि छिब्बरसँग बिहा गर्नुभएको छ। उहाँ मिनु शाह कुपण्डोलको हुनुहुन्छ उहाँ होइन। सबभन्दा ठुलो एमाउन्ट उहाँको नाममा र बाँकी चाहिँ अरू विभिन्न नेपाली ठेगानाहरू प्रयोग गर्ने मान्छेहरूले चाहिँ ठुलो अमाउन्टमा पैसा चाहिँ स्विस ब्याङ्कमा राखेको भन्ने कुराको आधिकारिक विवरणहरू हामीले त्यो बेला सार्वजनिक गरेका थियौँ। र त्यसले एउटा नेपाली समाजमा बहस के सिर्जना गर्यो, अलिकति प्रमाणसहित भनौँ न, सप्रमाण एउटा बहस के सिर्जना गर्यो भन्दाखेरि विदेशमा पैसा पुर्याइन्छ र पुर्याइन्छ मात्रै होइन, यसको ट्र्याकिङ चाहिँ कसरी भने कुनै न कुनै किसिमले यहाँ गैरकानुनी आर्जन हुने र त्यो आर्जन कुनै न कुनै माध्यमबाट विदेशमा पुर्याइने र त्यहाँ पार्किङ गरिने र त्यो पार्किङ चाहिँ लाई चाहिँ नेपाल भित्र्याउने बेलामा चाहिँ कानुनी एउटा बर्को ओढाएर लिएर आउने र मूलत त्यो चाहिँ एफडिआईका नाममा बढी नेपाल भित्रिने लगानीका नाममा चाहिँ त्यो पैसा नेपाल भित्रिने चिज चाहिँ त्यो बेला एक्सपोज भएको थियो।
प्रत्यक्ष वैदेशिक लगानीको नाममा
त्यो करिब 52 अर्ब रुपियाँ थियो आजभन्दा 8 वर्ष अगाडिको अङ्क।
त्यो
र
8 वर्षपछि केही बदल्यो कि बदलेन अहिलेसम्म हेर्दा?
होइन, केही पनि बदलिएको छैन। त्यहाँबाट 15 अर्ब रुपियाँ झिकिसकेको कुरा चाहिँ स्विस ब्याङ्क स्वयंले जनाएको छ। यो कतिपय कुरा चाहिँ ब्याङ्कले दुईवटा चिज, एउटा कति पैसा छ र त्यो कसको पैसा हो, कुन देशको नेसनालिटीले त्यो पैसा राखेको छ भन्ने कुरा चाहिँ स्विस ब्याङ्कले लुकाउँदो रहेनछ, सार्वजनिक गर्दो रहेछ। हामीले इमेल गरेर मागेको भरमा दिएको हो त्यो ब्याङ्कले त्यो इन्फर्मेसन। तर कसको पैसा हो, कुन कुन मितिमा राखिएको छ, कुन कुन मितिमा झिकिएको छ भन्ने जस्ता टेक्निकल विवरणहरू चाहिँ ब्याङ्कले उपलब्ध गराउँदैन। त्यो हुनाले मलाई चाहिँ यसमा यो रिपोर्ट हेर्दा लागिरहेको कुरा चाहिँ के भने यो 8 वर्षमा असाध्यै ठुलो चिज भयो, अथवा कुनै बेला चाहिँ स्विस ब्याङ्कमा नेपालीहरूको पैसा छ भन्नु नि ब्रेकिङ कन्टेन्ट थियो भने आज आएर त अब घुसको विदेशी भूमिमा लेनदेन भएको र दोस्रो कुरा चाहिँ के अरे विदेशी भूमिमा मात्रै होइन, नेपालमा हुने कुनै पनि डिलमा विदेशमा हुने कारोबार चाहिँ देखिसकियो। र अघि रिपोर्टमा भने जस्तै अब घुस र भ्रष्टाचार मामलाले चाहिँ नेपाली भूमिको रेखा पार गर्यो, सीमा पार गर्यो भन्ने कुरा देखिन्छ।
सीमा पार गरिसकेको त्यो देखिन्छ। म माधव शर्मा आउन चाहन्छु। खास गरी यहाँ लामो समय नेपाल सरकारकोमा रहेर निजामती सेवामा सेवा पनि गर्नुभयो र कानुन मन्त्रालयको सचिवको रूपमा पनि जिम्मेवारी वहन गर्नुभयो। यो रिपोर्ट हेरिरहँदा हजुरलाई चाहिँ कस्तो लाग्यो?
यो मलाई साह्रै आश्चर्य लागेको छैन, किनभने यो हामीले अनुमान गरे अनुसारै नै हो। किनभनेदेखि अहिलेको नेपालको कानुनी व्यवस्थाले गर्दा, यहाँको पारदर्शिता समाजको आएको कारणले गर्दा नेपालमा घुसको लेनदेन हुँदैन, भ्रष्टाचार हुन्छ, घुस हुन्छ, यस्तै अवैध रूपमा सम्पत्ति आर्जन हुन्छ। त्यो सम्पत्ति नेपालका ब्याङ्कमा अथवा नेपालका छिमेकी वरिपरि राख्यौँ भने भोलि सार्वजनिक हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसकारण उहाँहरूले चाहिँ यो चाहिँ अफसोर ब्याङ्कमा राख्ने, अरू विदेशमा राख्ने। मेरो अनुमानमा अहिले चाहिँ यो स्विजरल्यान्ड मात्रै भन्नु, हाम्रो शिव सरले स्विजरल्यान्ड मात्रै भन्नुभयो। स्विजरल्यान्डका अतिरिक्त अमेरिकी ब्याङ्क, ब्रिटिस ब्याङ्क, बेलायतमा, हङकङको ब्याङ्कमा, Singapore, United Arab Emirates, Bahamas, Gibraltar जस्ता जहाँ चाहिँ अलिकति हाम्रो सम्बन्ध अलिकति या त त्यहाँबाट ल्याउनलाई हामीले कठिन हुन्छ फिर्ता गर्नको लागि, या त्यस्ता कन्ट्रीहरू जुन कन्ट्रीहरूसँग हाम्रो त्यति धेरै सम्बन्ध नै हुँदैन, त्यस्तो कन्ट्रीमा लुकाउने चाहिँ अहिले प्रवृत्ति विकास भएको हुनुपर्छ।
जस्तो सिङ्गापुर र दुबईको सन्दर्भमा त पैसा नै लैजाऊ तिमी एमएलए गरेर भनिसकेको कुरा प्रमुखज्यूले भन्नुभयो।
सिङ्गापुर, अब भन्दैछु म, सिङ्गापुर, दुबई, हङकङ जस्ता कन्ट्रीहरू जहाँ हाम्रो चाहिँ बढी कारोबार हुन्छ, ती कन्ट्रीहरूसँग चाहिँ अब हामीले ट्रिटी गरेर एग्रिमेन्ट गरेका छैनौँ। मलाई एउटा सौभाग्य के पनि तपाईँलाई यहाँ खुलासा गर्न चाहिँ अवसर दिनुभयो भने भ्रष्टाचार निवारण सम्बन्धी जुन संयुक्त राष्ट्रसङ्घ महासन्धि थियो, त्यो सन्धिको ड्राफ्ट गर्ने बेलामा नेपाली डेलिगेसनको एउटा मेम्बर म पनि थिएँ। 2002 र 2003 को बिचमा चाहिँ 5 सिरिजमा हामीले नेगोसिएसन गरेका थियौँ। सबभन्दा पेचिलो विषय यही थियो कि विदेशी भूमिबाट एउटा कन्ट्री अफ ओरिजिनबाट आएको भ्रष्टाचार सम्बन्धी मुद्राहरू छ, करेन्सी छ, पैसा छ, त्यसलाई स्टेट अफ ओरिजिन जहाँ भ्रष्टाचार गरिएको थियो त्यहाँ फिर्ता गर्नुपर्छ पर्दैन भनेको साह्रै पेचिलो विषय थियो। त्यति बेलासम्म स्विजरल्यान्ड, जहाँ चाहिँ विदेशका मुद्राहरू, विदेशी करेन्सीहरूमा त्यो ल्याएर त्यो स्विस ब्याङ्कमा जम्मा हुन्थे, उनीहरू ब्याङ्किङ गोपनीयताको नाममा डिस्क्लोज गर्दैनथे। तर त्यो नेगोसिएसन गरेपछि
त्यसपछि मात्रै देशको नाम र अमाउन्ट गर्न थालेको हो।
त्यसपछि मात्रै त्यो स्विजरल्यान्ड बहुत एउटा कठिन साथ उसले तयार भयो कि, किनकि स्विजरल्यान्डमा सबभन्दा बढी त विदेशी मुद्रा, विदेशीहरूको पैसै आएर बस्थ्यो त्यहाँ। हेर्नुहोस्, उसको त्यो पैसा नै त्यही थियो किसिमको त्यो थियो।
51% रहेछ, 51%।
हजुर, त्यसको सबभन्दा पैसा जम्मा हुने ठाउँ त्यही थियो। उसलाई उसको इकोनोमीमा असर पर्न सक्ने अवस्था हुनसक्थ्यो। तर यो अवस्था लिएर OECD भन्ने एउटा संस्था छ, खास गरी यो विकसित देशहरूको संस्था हो, क्यापिटलिस्ट कन्ट्रीको संस्था हो, जसको दबावले गर्दाखेरि स्विजरल्यान्ड तयार भयो पहिलोपटक त्यो बेला तयार भएपछि। र यसको चाहिँ
देशको नाम र त्यो देशको नाममा भएको टोटल अमाउन्ट पैसा सार्वजनिक गर्न,
कन्भेन्सन होइन, जो कन्भेन्सन क्रममा स्विजरल्यान्ड पार्टी भएपछि उसले चाहिँ एउटा छुट्टै यसको कन्भेन्सनमा एउटा चाहिँ च्याप्टर राखेको छ, सम्पत्ति फिर्ता सम्बन्धी भनेर राखेको छ, जसमा चाहिँ विभिन्न किसिमका छन्। यसको लागि सबभन्दा पहिलो कुरो त हामीले के गर्नुपर्छ भने सब जुन जुन मुलुकमा छ ऐसा यो आश्चर्य मलाई लाग्दैन, यस्तो अवस्था छ।
त्यसमा हामी पछि आउँछौँ। यो हेरिरहँदाखेरि चाहिँ त्यो आश्चर्य लागेन। हजुर, म रामकुमारी म्याममा आउन चाहन्छु। खास गरी यहाँ अहिले राष्ट्रिय सभामा एउटा नीति निर्माताको रूपमा हुनुहुन्छ, सांसदको रूपमा हुनुहुन्छ। यो हेरिरहनु हुँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्यो? खास गरी हाम्रो भ्रष्टाचार भएको पैसा विदेशमा छ, त्यो पैसा ल्याउनु पर्यो, त्यसको लागि आवश्यक कानुनी पूर्वाधार, कानुनी नीति नियमहरू बनिसकेको छैन र हाम्रो चाहिँ पैसा विदेशमै रहिरहेको छ। यो सुनिरहँदा, यो हेरिरहँदा यहाँलाई कस्तो लाग्यो?
शिवदाईले भने जस्तो यो के हो भने यो पहिलेदेखि हामीले सुनिआएको, मिडियामा पढिआएको, जनजिब्रोमा यस्तो कुरो भइरहेको भएर यो आयोग प्रमुख आयुक्तज्यूबाट यो स्टोरी आउँदाखेरि त्यस्तो आश्चर्यजनक कुरा त भएन। मेरो मनमा दुईवटा कुरा चाहिँ उब्जे। एउटा कुरा हामीले जनजिब्रोमा भनिएको कुरो र फ्याक्ट फाइन्डिङमा के हो, हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ, नम्बर एक। पुग्ने तरिका के हो, पुग्नलाई हामीले सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चिज छ। अर्को चाहिँ अब यो हरेक बेलाको पोलिटिकल चेन्जेस पछाडि आउने पोलिटिकल एउटा मान्छेलाई लाउने आरोप र नारा छ नि त, त्यसले गर्दाखेरि यो फेरि आफै कति ठुलो अपराध पनि सामान्यीकरण हुँदै जान्छ। त्यसले गर्दा यी दुईवटा कुराहरू के हुन् भन्ने कुरा चाहिँ एउटा हेर्नु पर्यो। जस्तो
तर कहिलेकाहीँ जस्तो यहाँ अघिल्लो पटक पनि खास गरी मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो, खास गरी संसदले केही कानुन नबनाइदिएको कारणले गर्दा म्युचुअल लिगल एसिस्टेन्स, त्यो पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता नगरिदिएको कारणले विभिन्न देशहरूमा हाम्रो पैसा फिर्ता भइरहेको छैन भन्दाखेरि चाहिँ संसदले आफ्नो जुन एउटा जिम्मेवारी पुरा नगर्दा राष्ट्रलाई हानि भइरहेछ भन्ने लागेन यहाँलाई?
यसमा चाहिँ दुईवटा कुरा फेरि फेरि बुझ्नुपर्छ कि नेपालमा सांसदले कानुनको क्रिएसन चाहिँ गर्दैन, सरकारले कानुन ल्याउँछ र सांसदले संसदबाट बनाउँछन्। किनकि नेपालमा प्राइभेट बिललाई चाहिँ खासै एक्सेप्ट गरिँदैन, त्यसकारण यसको पछाडिका धेरै कारण लजिकहरू छ। अनि जब सरकारले नै यसको बिजनेस क्रिएट गर्ने हो, त्यस कारण जो सिटिङ गभर्मेन्ट छ त्यसले चाहिँ यो के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग त संवैधानिक निकाय भयो नि त, संवैधानिक निकायको कानुनको आवश्यकता त सरकारले बोध गर्नु पर्यो र सरकारले नै विधेयक ल्याउने हो, सरकारले नै ड्राफ्ट गर्ने हो। त्यस कारण यो पार्लियामेन्टबाट पार्लियामेन्टेरियनहरूले कानुन उत्पत्ति गरेर गर्ने अभ्यास छैन। गर्न त सकिन्छ, एज अ यो पार्लियामेन्टेरियनको विस्डम त छ, तर हामीले अभ्यास कति गर्छौँ भन्ने कुरा।
होइन, मैले सोधे चाहिँ यहाँ पनि विगतमा सरकारमा प्रतिनिधित्व गर्नुहुन्थ्यो, यहाँ बिलोङ्स गरे पार्टी पनि गर्ने हुनाले सोधेको, तर यसको मतलब यो कुनै एउटा पार्टी र व्यक्तिको मात्र होइन, यो समग्र राष्ट्रिय कार्यभारको कुरा हो।
अनि अर्को कुरा होइन, सुन्नुहोस्, अनि यसमा चाहिँ मैले अर्को कुरा यो मैले यसमा एउटा सानो कुरा चाहिँ जोड्न चाहन्छु कि हामीले जति पनि अमाउन्टमा पैसा छ भन्ने कुराको सानसानो रिपोर्टहरू त आएको छ, अब यसको विश्वसनीयता र यो नै कति छ भन्ने आधारमा हो भने त सबैको प्रायोरिटी हुनु पऱ्यो नि त।
म त्यसमा सहमत छु।
सरकारको पनि, सरकारले ड्राफ्ट गर्नु पऱ्यो, विज्ञहरूले एसिस्ट गर्नु पऱ्यो, पार्लियामेन्टमा बिल आउनु पऱ्यो, पार्लियामेन्टमा पनि विज्ञहरूसँग छलफल हुन्छ, त्यसको आधारमा लिनु पऱ्यो। यो चाहिँ अब यो कति डरलाग्दो त अफकोर्स यो डरलाग्दो हो, तर हामीले यो अघि माधव सरले भनेको छ कतिपय चाहिँ हाम्रो द्वैत सम्बन्ध नभएका मुलुकहरूमा यस्ता चिजहरू छ भने जस्तो, अब ती चिजहरूले कहिलेकाहीँ हामी चाहिँ कस्तो छ भने एउटा कुनै घटना भयो भने माइतीघरमा जम्मा भएर मृत्युदण्डको कानुन बना भनेर मासले त यस्तो प्रोभोकेसन गरिरहेको हुन्छ कि यो प्रोभोकेसन हो कि यो चाहिँ मान्छेलाई उत्तेजित गराउने तरिका हो कि यो रियलमा समस्या छ भन्नेको फाइन्डिङ चाहिँ गभर्मेन्टमा त पालै पालो बसिरहेछ नि त, त्यो चाहिँ हुनु पर्यो क्या, त्यसले चाहिँ कानुन बनाउनु पर्छ।
होइन, यसमा एउटा मात्रै, म त्यसपछि माधव शर्मा जान चाहन्छु, उहाँले केही भन्दै हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तज्यूले नै यो बिचमा चाहिँ सिङ्गापुर र दुबईले चाहिँ यो एमएलए गरेपछि हामी पैसा फिर्ता दिन्छौँ, लैजाऊ, त्यो एउटा द्विपक्षीय सम्झौता गरौँ भनिसकेको सन्दर्भमा यो धेरै एक्जाजरेसन भन्दा पनि त्यसमा केही कमजोरीहरू, नीतिगत कमजोरीहरू हुन सक्छ कि भन्ने हिसाबले मैले सोधिरहेको थिएँ। म माधव सरले केही भन्दै हुनुहुन्थ्यो
मैले चाहिँ अलिकति यहाँ करेक्सन गर्न पर्यो जस्तो लाग्यो मलाई चाहिँ। यस्तो ऐन हामीसँग आइसकेको छ। 77-70 सालमा हामीले पारस्परिक कानुनी सहायता सम्बन्धी ऐन बनाइसकेका छौँ। एग्रिमेन्ट पार्लियामेन्टले गर्ने होइन, एग्रिमेन्ट सम्बन्धित सरकारले गर्नुपर्छ।
सम्बन्धित सरकार।
खास गरी यसको लागि चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालयको इनिसिएसन लिनुपर्ने हुन्छ, किनकि सेक्टर यस्ता किसिमका हाम्रो मन्त्रालय हुन् जुन मन्त्रालयले सुरु गर्नुपर्छ। हाम्रो चाहिँ क्लिपमा आइसकेको थियो के भनेदेखि चाहिँ कहाँ इन्डियासँग भने दुईवटा कन्ट्रीसँग एमएलए भएका छन्, चाइना र इन्डियासँग भइसकेका छन्, तर ती पनि जेनरल प्रयोजनको लागि भएको हुन्। यो भ्रष्टाचार सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी मात्रै नभएर चाहिँ जेनरल प्रयोजनको लागि फौजदारी कसुरका सन्दर्भमा एउटा चाहिँ प्रमाणहरू, साक्षीहरू चाहिँ यसो बकाउने सम्बन्धी कुरोमा प्रमाण आदान प्रदान गर्ने, प्रोसिडिङलाई आदान प्रदान गर्ने मात्रै भएका हुन्। यसको लागि भ्रष्टाचार निवारण सम्बन्धी ऐन, यो चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा यो व्यवस्था आइसकेको छ कि सरकारले यस्तो चाहिँ आवश्यकमा व्यवस्था गर्नेछ भनेर भनिएछ। यो खास गरी पछिल्लो समयमा भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 संशोधन गरेर आइसकेपछि त्यो 81मा यो चाहिँ आइसकेको छ कि आवश्यक बन्दोबस्त गर्नेछ भनेर भन्नेछ।
2081 को चैतमा संशोधन भयो।
जहाँसम्म प्रमुख आयुक्तजीले भनेअनुसार कन्ट्रीहरू भएको छ भने सरकारले तदारुकता देखाउनु जरुरी छ।
हजुर, अब हामीसँग अहिले सरकारको प्रतिनिधित्व नै यहाँ नभए हुनाले यसलाई हामीले यो छलफललाई हजुर गर्दै होला भन्ने अनुमानका साथ
सरकारले गर्दै होला भने अनुमान गरौँ, हामी अनुमान गरौँ।
होइन, कसले गर्ने भन्ने यसको रेस्पोन्सिबिलिटी कसको त भन्ने त फेरि अडियन्सले थाहा पाउनु पर्यो नि त,
यसलाई निश्चय नै यो
हो हो,
होइन?
सरकारको जिम्मेवारी हुनाले हामी सरकारकै कोर्टमा यो बल छोडेर म शिव शर्मा आउन चाहन्छु। खास गरी यहाँ संलग्न रहनुभएकै बेलामा यहाँको नेतृत्वमा खोज पत्रकारिता केन्द्रले यो आइसिआइजेसँगको सहकार्यमा अघि यहाँले पनि जानकारी गराइसक्नुभयो, ट्याक्स हेभन देशहरूमा लगानी गरेका नेपालीहरूको नाम नै सार्वजनिक गरेको थियो, जुन अघि रिपोर्टमा पनि सार्वजनिक भयो। त्यो रिपोर्ट सार्वजनिक भइसकेपछि यहाँहरूले त्यसमा त फलोअप पनि गर्नुभयो, त्यो सरकारी तवरबाट त्यसको बारेमा थप अनुसन्धान केही अगाडि बढ्यो वा बढेन, के छ त्यसको स्थिति चाहिँ?
होइन, त्यसको बारेमा केही पनि अगाडि बढेन। र अझ उल्टो कस्तो भने हामीलाई त तत्कालीन प्रधानमन्त्रीले पार्लियामेन्टमा एक किसिमले एकदमै निरुत्साहित गर्दै नेपालका व्यवसायीहरूलाई चाहिँ अवाञ्छित ढङ्गको आरोप लगाइएको भन्ने ढङ्गले त्यो रिपोर्टमाथि नै सार्वजनिक रूपमा प्रश्न गर्नुभयो। त्यो अनौठो कुरा थिएन फेरि। र मलाई यही सन्दर्भ जोड्दा मलाई लागेको कुरा चाहिँ के हो भने अघि पनि हामीले छलफल गऱ्यौँ, नेपाली सोसाइटीलाई इन्फर्म गर्नु जरुरी छ क्या, सबभन्दा ठुलो कुरा। र समाज जब इन्फर्म हुँदैन नि, न पार्लियामेन्टेरियनहरूलाई प्रेसर पर्छ, न गभर्मेन्टलाई प्रेसर पर्छ, न सिङ्गो हाम्रो कानुनी र यो राज्य संरचनालाई चाहिँ यो कुराको आवश्यकताको बोधको बारेमा नै महसुस हुन्छ। जस्तो पहिलो कुरा नेपालबाट पैसा के अरे यो यस्तो गएर बाहिर पार्किङ गरेर राखिएको अवैध सम्पत्ति सेल कम्पनीहरूमा राखिन्छ। सेल कम्पनी भनेका नाम मात्रका कम्पनीहरू हुन् र तिनका लागि ती एक खालको ट्याक्स हेभन कन्ट्रीहरू जहाँ चाहिँ आम्दानीको स्रोत खोजिँदैन र के अरे तपाईँले राखेको पैसाको विवरणहरू अरूलाई बताइँदैन, त्यस्ता मुलुकहरूमा राखिन्छ। र त्यो राखेको चिजले चाहिँ हाम्रो देशको सुशासन र गरिबीलाई चाहिँ सबभन्दा चर्को असर गर्छ भन्ने चिजको बारेमा मलाई लागेको चाहिँ हाम्रो सोसाइटीलाई नै इन्फर्म गर्न जरुरी छ। हामीलाई के लाग्छ एउटा भने सम्पत्तिको बारेमा हाम्रो मनोविज्ञान पनि यो सरकारले पनि र राज्यले पनि त्यो ढङ्गको निर्माण गरिदियो। सम्पत्ति खोज्नुपर्छ भन्नु पपुलर कुरा हो, एकदम हाई हाई हुन्छ। अनि सम्पत्ति सामान्यतया मनोवृत्ति हेऱ्यो भने के देखिन्छ भने अरूको खोज्ने हो, आफ्नो लुकाउने हो एउटा। दोस्रो कुरा चाहिँ के भने बाहिर सम्पत्ति छ भनिनु चाहिँ पम्फादेवीका नाममा 46 सालको आन्दोलनको बेला म विद्यार्थी थिएँ युनिभर्सिटीमा, हामीले चर्को नारा सुनेका थियौँ कि पम्फादेवीको सम्पत्ति विदेशमा छ भन्ने, जुन आजपर्यन्त कहीँ कहिले पुष्टि भएन। धेरैजसो यसमा प्रवृत्तिगत रूपमा हेऱ्यो भने के हुन्छ भने अपुष्ट कुरा गरिदिने र त्यसले गर्दा भयङ्कर ठुलो सम्पत्ति बाहिर छ भन्ने क्रिएट गर्ने एउटा। दोस्रो चाहिँ अनि बाहिर भइरहेका अरू केही प्रवृत्तिहरू कस्ता छन् भने सम्बन्धित मुलुकहरूको आफ्नो स्ट्राटेजी छ क्या। जस्तो केही मुलुकहरू छन् जहाँ सम्पत्ति लान पनि र निकाल्न पनि सजिलै पाइन्छ, तर केही मुलुकहरू छन् जहाँ भित्र लान पाइन्छ बाहिर निकाल्ने बेलामा केरकार गर्छ होइन। जस्तो अमेरिका, तपाईँ बाहिरबाट हुन्डीकै रूपमा पनि सम्पत्ति अमेरिका छिराउन गाह्रो छैन है, तर अमेरिकाबाट निकाल्न गाह्रो छ।
तर केही मुलुकहरू यस्ता छन् जहाँ जस्तो सिङ्गापुर जस्तो देश जहाँ तपाईँ पैसा छिराउन पनि र निकाल्न पनि कुनै गाह्रो छैन। अहिले अस्ट्रेलियामा त त्यहाँको रियल इस्टेट बिजनेसमा छैटौँ पोजिसनमा नेपालीहरू छन् भनेर त्यहाँको अखबारले भर्खरै समाचार ब्रेक गरेको छ। भनेपछि त्यो पैसा कसरी पुग्यो त त्यहाँ भन्दाखेरि सजिलो छ क्या यी कुरा। त्यो कारण हामीले चाहिँ गर्ने के हो क्या, हामीले चाहिँ ल्याउन दिने र निकाल्न लाने बेलामा गाह्रो बनाउने हो कि? यसो हाम्रो हेऱ्यो भने नल्याउन दिने न निकाल्न दिने पोजिसन हाम्रो देखिन्छ। मैले एज ए एउटा प्रोफेसनल जर्नलिस्ट र रिपोर्टर मैले अनुभूति गरेँ है।
त्यो वैधानिक बाटोबाट, तर अनअफिसियल बाटोबाट त फेरि छँदैछ।
तर कस्तो भने सम्बन्धित देशका आफ्ना स्ट्राटेजी छन् यसमा, भन्ने र गर्ने कुराहरू अलिअलि फरक छन् होइन। जस्तो कसैले भित्र लान दिन्छन् चुपचाप, निकाल्ने बेलामा तनाव कस्छन् क्या। तर त्यो भएको कारण हाम्रो चाहिँ मलाई लागेको समग्रमा के लाग्छ एउटा भने सोसाइटीलाई इन्फर्म गर्नुपर्छ र हाम्रो पैसा के हो, पैसा बाहिर कसरी जान्छ, बाहिर पार्किङ कसरी हुन्छ, त्यो नेपाल कसरी भित्रिन्छ, त्यो भित्रिनु चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रका लागि एउटा अस्वस्थ धन भित्राएर स्वस्थ अर्थतन्त्र निर्माण गर्न सकिन्न भनेर चाहिँ नेपाली सोसाइटीलाई बुझाउन जरुरी छ आजको दिनमा।
माधव सर केही भन्न खोज्दै हुनुहुन्थ्यो जस्तो लाग्यो यसमा।
यसमा अलिकति म ल्याउने अथवा लाने भन्दा पनि मुख्य कुरो चाहिँ हाम्रो मेकानिजम कस्तो छ त्यो कुरा क्लियर हुनु जरुरी छ। हाम्रो अहिले मेकानिजमले यस्तो किसिमको बन्दोबस्त गर्न सक्ने व्यवस्था चाहिँ अहिले कानुनमा आइसकेको छ कि विदेशमा रहेको भ्रष्टाचार गरेको सम्पत्ति शुद्धिकरणबाट भएको सम्पत्ति चाहिँ विदेशमा रहेछ भने ल्याउने मेकानिजमको लागि सरकारले व्यवस्था गर्ने भन्ने त आइसकेको छ। त्यो त्यति सजिलो छैन, सजिलो छैन।
तर त्यसको लागि चाहिने कानुनी संस्थागत संरचना त हामीसँग
यसको सबै तयार छ, जस्तो कानुनी कुरा आइसकेको छ। अब त्यो मेकानिजम कस्तो किसिमको हुन्छ यो संसारमा भनेदेखि चाहिँ सबभन्दा पहिला यो सम्पत्ति जहाँ जुन हामी दाबी गरिरहेको छौँ त्यो सम्पत्ति भ्रष्टाचार गरेर अथवा चाहिँ यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेर चाहिँ कमाएको हो भन्ने कुरा पहिले ट्रेस आउट हुनु पर्यो।
त्यो सम्बन्धित देशले नै गर्नु पर्यो, ओरिजिन देशले नै गर्नुपर्छ।
होइन, आफ्नो जुन ओरिजिनमा जहाँ जहाँ छ गर्नु पर्यो एक।
हो,
त्यसपछि सम्बन्धित मुलुकमा यो कुरा जानकारी दिनु पर्यो इन्भेस्टिगेसन अथोरिटीलाई कि यस्तो यो मिस्टर फलानुको सम्पत्ति यसो गरिएछ, त्यो सम्पत्ति त्यहाँ छ, त्यसकारण त्यसको लागि त्यसले चाहिँ रोका गरिदिए भनेर लेखिदिनु पर्यो। उसले पनि त्यो कन्सिडर गर्छ हेर्नुहोस्, किनकि यो संसारको सम्बन्ध भनेको त पारस्परिक सम्बन्ध हो, भोलि उसको त्यस्तो पऱ्यो भने हामी पनि गरिदिन्छौँ, त्यस कारण उसले रोका गरिदिन्छ। त्यस पछाडि हामीले त्यसलाई ट्रेस आउट गरेर चाहिँ उसलाई रोका राख्न सकेपछि अनिखेर त्यो ल्याउने प्रबन्ध गर्नु पर्यो। त्यसको लागि सन्धि हुनु पर्यो, सम्झौता हुनु पर्यो, जुन कुरा अघि प्रमुख आयुक्तले भने जस्तै सम्बन्धित मुलुकमा हुनु पर्यो। तर सन्धि नगरेर पनि, मैले अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हैसियतले भन्छु, सन्धि नभए तापनि, सम्झौता नभए तापनि कुनै राष्ट्रले यस्तो किसिमको त्यो फलानाको यस्तो चाहिँ छ, यो सम्पत्ति फिर्ता गरिदिनुहोस् हामीलाई, यो हाम्रो अदालत पनि यसलाई चाहिँ निर्णय गरिसकेको छ, आदेश फैसला भइसकेको छ, भोलि तिम्रो पनि त्यस्तै किसिमको चाहिँ केस नेपालमा आयो भने यसलाई चाहिँ हामी तिमीले चाहिँ तिम्रो सम्पत्तिलाई हामी फिर्ता गर्छौँ र तिम्रो अन्डरस्ट्यान्डिङ र हाम्रो अन्डरस्ट्यान्डिङलाई सन्धिको रूपमा हामी ट्रिट गरौँ भनेर भन्दाखेरि पनि धेरै कन्ट्रीले मान्न सक्ने अवस्था हुनसक्छ। तर समस्या कहाँनिर छ भने ब्याङ्कमा क्यास रहेछ भने सजिलो होला, तर अघि हाम्रो शिव सरले भने रियल इस्टेटमा लगानी गरेको छ भने कसरी ल्याउने, त्यो बिक्री गर्नु पर्यो, अथवा सेयरमा गरे कन्भर्सन गरिसकेको सेयरमा गरे हुन्छ कसरी लिएर आउने, ट्रस्टमा गरे हुन्छ कसरी लिएर आउने, बहुत गाह्रो छ, सजिलो छैन यो ल्याउनलाई।
यसमा मैले दुईटा अध्ययन गरेको थिएँ होइन। एउटा चाहिँ यो फिलिपिन्सको जुन अघि त्यो मार्कसको कुरा आयो, त्यो मार्कसको पैसा फिर्ता ल्याउन करिब 10 वर्ष फिलिपिन्सले स्विस उच्च अदालतमा चाहिँ मुद्दा लडेको छ र मुद्दा जितेर मात्रै फिर्ता ल्याएको छ।
फर्डिनान्ड मार्कसको
दोस्रो अहिले बङ्गलादेशको जुन अघि कुरा आयो, बङ्गलादेशकै मात्रै हेर्छौँ भनेदेखि चाहिँ बङ्गलादेशबाट यो नयाँ सरकार, खास गरी मोहम्मद युनुसको सरकार बनेपछि अघिल्लो सरकारको बारेमा त्यो कति पैसा बाहिर गयो भनेर अध्ययन गर्ने कमिटीको संयोजक चाहिँ त्यहाँको गभर्नरलाई बनाइएको थियो। उहाँले बेलायत पुगेर त्यहाँ गर्नुभएको एउटा मैले रिपोर्ट पनि पढ्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ धेरैजसो रियल इस्टेटमा चाहिँ लगानी भइसकेको र त्यसले असर परिरहेको भन्ने हामीले भेटेको थियौँ।
त्यसलाई रिप्याट्रिएसन गर्न बहुत कठिन हुन्छ, तर हामी निराशा हुनु जरुरी छैन।
हो,
हुन त संसारमा यस्तो धेरै छन्, जस्तो रेजा पहलवी 1979बाट सत्ताच्युत हुनुभयो इरानको शाह, उसलाई पनि भ्रष्टाचारको आरोप लगाइएको थियो। अमेरिकामा लगायतका धेरै विदेशमा छ, अझै पनि अमेरिका र इरानको एउटा समस्यामध्ये एउटा पनि हो। विगतमा नाइजेरियाको एउटा राष्ट्रपति थिए सनी अबाचा भन्ने, बिलियन अफ डलर चाहिँ उनले बाहिर लगाएका थिए, त नाइजेरियाले त्यो प्रमाणित गरिदियो, फिर्ता पनि भयो हेर्नुहोस्। त्यस्तै पेरुको राष्ट्रपतिको पनि त्यस्तै केस आएको थियो, एउटा फुजीमराको आएको थियो, केही सम्पत्ति फिर्ता भएको छ हेर्नुहोस्, नहुने होइन। त्यसका प्रयत्न गर्नुपर्छ हामीले। राष्ट्रहरू संसारमा भ्रष्टाचारलाई र यो सम्पत्ति शुद्धिकरण गर्नलाई चाहिँ यसलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन भन्ने कुरा संसारका सबै राष्ट्रहरूको सहमत भइसकेको एकमत छन्। हामीले प्रयत्न गर्नुपर्छ, हाम्रो चाहिँ प्रोसिडिङ सुरु हुनुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ, ट्रेस आउट गर्नुपर्छ, प्रमाणसहित हामी दियौँ भने आउन सक्ने सम्भावना छ। त्यसको लागि सरकारले चाहिँ लिगल इन्स्ट्रुमेन्टको लागि चाहिँ धेरै कन्ट्रीहरूसँग एग्रिमेन्ट गर्नु जरुरी छ।
वास्तवमा हाम्रो हेर्छौँ भने विदेशीको जुन पैसा छ, बिहिबारको कान्तिपुर दैनिकमा एउटा लेख लेख्दै मैले लेखेको थिएँ कि कसरी विदेशी रहेछ भन्ने बारेमा चाहिँ हुन्डीको सामान्य अध्ययन गर्यो भनेदेखि एकदमै ठुलो अमाउन्ट, एउटा दुईवटा यो मोबाइल एप कम्पनीले मात्रै 1 खर्ब लग्यो विदेशी हुन्डी मार्फत भन्ने चाहिँ सिआइबीले गरिरहेको स्टडीले नै देखिन्छ। भनेपछि त्यो रकम चाहिँ यहीँ रहने हो भनेदेखि हाम्रा कर्णालीमा प्रत्येक 4 जना मध्ये 1 जना बच्चा चाहिँ कुपोषणबाट ग्रस्त भइरहेको जुन हाम्रो राष्ट्रिय तस्बिर छ यसलाई सुधार्न सक्थ्यौँ होला। यो एउटा किसिमले हेर्ने हो भने भ्रष्टाचार देशमा हुने वा विदेशमै हुने र त्यस्तो अनियमित आर्जनको पैसा विदेशमा रहने एउटा ठुलो समस्याको रूपमा चाहिँ देशमा रहिरहेको छ। तर यो कुन भोल्युमको छ, कुन तहको छ भन्ने बारेमा चाहिँ हाम्रा अघि शिव सरले भन्नुभएको जस्तै कतिपय राजनीतिक उत्तेजक भाषणहरू पनि छन्, कति वास्तविकता लुकिरहेका छन्। यसलाई कसरी अगाडि बढ्यो भनेदेखि चाहिँ अहिले अब संसदले पनि र सरकारले पनि के गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ होला यो बेलामा?
यो धेरै कुरा त आइसकेको छ। सबभन्दा पहिले त त्यो एक्जागरेसन, उत्तेजना र एक प्रकारको त्यो प्रमाणित गर्न नपर्ने आरोप लाउने तरिका बन्द गर्नु पर्यो, नम्बर एक। जस्तो नेपालबाट यति धेरै पैसा भ्रष्टाचार जन्य कसुर र अफसोर कारोबार भ्रष्टाचारको मामलामा भएर त्यहाँ भएको छ भन्ने कुरा कसले गरेको छ, कहिले गरेको छ, कुन मितिमा गरेको छ र कुन परियोजना या कुन आयोजनामा यो भ्रष्टाचार भएको हो भन्ने कुराको अभियोजन गर्ने अधिकार त अख्तियारलाई छ त। त्यसपछि सर्वोच्च अदालतसम्म अथवा विशेष अदालतले फास्ट ट्र्याकमा काम गर्छ, त्यहाँबाट निर्णय गराएपछि त अघि माधव सरले भने जस्तो हाम्रो सरकारले प्रमाणित गर्यो भने त रिप्याट्रिएट हुने कुराको त समस्या भएन। त्यसकारण के हो भने एक्जागरेटिङ एकदमै मान्छेलाई हेभोक क्रिएट गर्ने हो कि केस बाई केस जाने हो। जस्तो उदाहरणको लागि नेपाल, यहाँ तपाईँहरूको रिपोर्टमा नेपाल टेलिकमको के प्रविधिको हो, लो टेलिकम भन्ने परियोजनामा भ्रष्टाचार भएको हो भने संलग्न को को हो, अफसोर कारोबार भएको हो भने कहाँ भएको हो, कसको नाममा पैसा राखिएको, इन्भेस्टिगेसन त गर्न पर्यो नि त हाम्रा मेकानिजमले। अनि त्यस पछाडि मुद्दा दायर गरेर त्यस्तो त प्रमाण पुग्यो भने त मुद्दा त जित्छ नै सरकारले, जितिसकेपछि त्यो पैसा लिने कुरा त ठुलो कुरा भएन नि त। त्यसपछि हो त्यो पैसा ल्याउनलाई पो सम्झौता चाहियो हो, अनुसन्धान गर्नलाई यहाँ रोकेको छ त, खै त अनुसन्धान गर्न रोकेको। यो के हो भने अरू बाँकीले चाहिँ सुनेको भरमा, हावाको भरमा रिपोर्ट बनाएको छ। अनि जनजीवनमा अहिले दाइले भन्नुभयो नि जस्तै एउटा हामी हरेक कार्यक्रममा के भन्थ्यौँ भने के डढाएको त सुकेका झिझा मिजा मात्र हो, जब्बर काँचो मुढो पोल्नै बाँकी छ, गौचरको सुन त के हो र बरै स्विजरल्यान्डको साँचो खोल्नै बाँकी छ। यस्तो टाइपका हामी कुरा गर्दै कार्यक्रम गर्थ्यौँ। त्यसले गर्दा त यो सामान्यकरण भयो नि। त्यस कारण कसले हो त यसो यो टेलिकम यो कहाँ कसले गरेको हो, नेपालभित्र त घटना थाहा पाउनु पऱ्यो नि त हजुर। अनि अर्को कुरा जस्तो अस्ट्रेलिया या कहीँ रियल इस्टेटमा ठुलो लगानी भयो भने चाहिँ हाम्रोमा के भयो भने जस्तो अस्ति यो हामी कहाँमा धेरै मान्छेहरू इन्टरनेसनल माइग्रेसन भयो नि त। अनि माइग्रेसन भइसकेपछि यहाँ जग्गा जमिन बेचेर हुन्डीबाट लगेका छन् मान्छेले, त्यो पैसा करप्सन गरेको पैसा होइन नि त, होइन? त्यो पैसा त्यहाँ छ नेपालीको, त्यो पैसा ले भन्न मिलेन नि त्यो त। अघि माधव सरले भने जस्तो त्यो करप्सन जन्ने, त्यो भ्रष्टाचार गरेर, त्यो चाहिँ सम्पत्ति शुद्धिकरण गरेर लगेको पैसा हो नि पो, त्यो चाहिँ अपराध मान्छ त त्यो देशले पनि।
सम्पत्ति शुद्धिकरण
फर्मल च्यानलमा लाने माध्यम छैन, हामी दिँदैनौँ, बरु यहाँ चाहिँ 50% ट्याक्स लाएर लिएको भए उनीहरूलाई पनि राम्रो हुन्थ्यो। त्यस पछाडि त्यो पैसा गयो कहाँबाट, हुन्डीबाट। अनि त्यो पैसालाई भ्रष्टाचार जन्ने पैसा हो भनेर तपाईँले यता भोल्युम आउट यत्रो ठुलो बनाउनु भयो भने त हामी फल्स पऱ्यौँ नि। त्यसले गर्दा के हो त, यो त राज्यको सरकार, यो सिआइबी पुलिसको, अब सरकार भनेको पुलिस उलिस सबै भइहाल्यो, अनुसन्धान यो अख्तियार, यी जम्मैले के गर्न पर्यो भने ट्रेस आउट, अघि माधव सरले भने जस्तो कुन आयोजनामा, कुन परियोजनामा, कुन प्रकृतिमा भ्रष्टाचार भएको र यो पैसा कसले कसले गरेको तिनको अनुसन्धान र कहाँ छ भनेर मुद्दा चलाउन पर्यो।
र त्यो पैसा कहाँ छ?
अनि यस्ता हावा कुरा गरेर प्रमाणित, म अघि सुरुमै पनि के भनेको छु भने प्रमाणित नहुने आरोप लगाएर हल्ला गरेर यो चाहिँ हामीले यो कुरालाई सामान्यकरण
जस्तो यसमा म होइन यो होइन मेरो एउटा होइन प्रमाणित हुने नै कुरा छ मान्यज्यू। अघि भर्खरै तपाईँले पनि हेर्नुभएको अख्तियारको प्रमुख आयुक्तज्यूले दुबई र सिङ्गापुरमा भएको पैसा फिर्ता लैजानको लागि द्विपक्षीय सम्झौता भइदिएपछि हामी फिर्ता दिन्छौँ भनेको उहाँसँग त एभिडेन्स सहित बोल्नु भएको छ राष्ट्रिय सभाकै समितिमा गएर।
लेट मिनट एकछिन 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 होइन होइन न न न यहाँ मैले ल ल एकछिन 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 फेरि प्रमुख एकैछिन
हामीले यो अरू व्यक्तिको सम्पत्ति गएको बारेमा भन्दा भ्रष्टाचारको पैसा चाहिँ जुन गएको बारेमा मात्रै हामी बहस गरिरहेका छौँ अहिले, होइन?
होइन ठिक छ, तपाईँले भनेको कुरालाई म यहीँ छोप्छु कि अख्तियार प्रमुखज्यूले भनेकै आधारमा, अख्तियारले भनेकै आधारमा पनि प्रमाणित कुरा हुँदैन। प्रमाणित गर्ने कुरा, प्रमाणको परीक्षण गर्ने कुरा अदालत हो। त्यसकारण उहाँले त्यो छ भने ल्याउनु पर्यो। पैसा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धानलाई राज्यलाई कठिन भएको छ भने पहिला मुद्दा ल्याउनुहोस्, मुद्दा त अदालतले त फैसला गरिदिन्छ, त्यस पछाडि पैसा ल्याउनुहोस्, होइन र?
शिव सर केही भन्दै हुनुहुन्छ?
यहाँनिर एउटा कुरा चाहिँ भनिहाल्नु पर्ने भयो कि यदि उहाँले भने जस्तै, मान्यज्यूले भने जस्तै, यदि मुद्दा चलाएर चाहिँ हामीहरू अदालतमा चाहिँ यो मुद्दा विचाराधीन नजितै पनि मुद्दा विचाराधीन रहेको अवस्थामा पनि यो एमाउन्ट चाहिँ त्यहाँ त्यो कन्ट्रीमा छ, यसलाई at least for the time being यसलाई तिमीले चाहिँ एउटा फ्रिज गरिदेऊ, रोकाएर राख्देऊ भनेर लेख्दाखेरि पनि त्यो पैसा चाहिँ अपचलन हुन
जितेर सरकारले जितेर छ
अहिले मुद्दा जुन उहाँले भन्नुभएको कुरा त मुद्दा अदालतमा छ अहिले, कुनै मुद्दा।
पाउँछ। हो हो।
यसैलाई जोड्ने मलाई लागेको नि खसखस, मलाई एज ए एउटा प्रोफेसनल जर्नलिस्ट मलाई खसखस लागेको कुरा चाहिँ हाम्रो अर्को एउटा जटिलता जस्तो लाग्छ क्या, अलिकति गोलमटोलकरण हुने क्या जे पनि।
हजुर, सुनिल पौडेलको केस चाहिँ
कसरी भन्दाखेरि 30 देखि 50 लाख नेपाली नेपाल बाहिर छन्। हेर्नुहोस् है, अब यो समस्या किन जटिल हुँदै गयो बिस्तारै भने नि ठुलो सङ्ख्या नेपालीहरू बाहिर छन्, अनि बाहिर नेपालीहरू भएका कारण स्वाभाविक रूपमा त्यहाँ त चुप लागेर बस्दैन, त्यो एक्टिभ हुन्छ, त्यो एक्टिभ हुँदा उसले आर्जन गर्छ, अनि आर्जनको मात्रा थोरैदेखि धेरैसम्म हुन्छ।
हो नि, काम गर्छ
अनि त्यो धेरै हुँदाखेरि हाम्रो प्रष्टता हुनुपर्ने, हामी स्पष्ट हुनुपर्ने थप कुराहरूको च्यालेन्ज बढिरहेको देख्छु क्या म चाहिँ। जस्तो हामीले के के भन्ने हो, चेलीबेटी बेचबिखन, देशभित्र भ्रष्टाचार, लागु औषधको कारोबार, मानव बेचबिखन, यस्ता हामीसँग केही के अरे चेकलिस्ट हुनु पर्यो कि यति भित्रबाट भएको कमाइहरू चाहिँ हामी कुनै हालतमा पनि मतलब नेपालले सहँदैन त्यो चाहिँ भनेर बाँकी चिजमा काहीँ सफ्ट कर्नर राख्नुपर्ने हो कि।
मानव हतियार
किनभने 50 लाख मान्छे बाहिर भएपछि अब हामीले कानुन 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 भन्यौँ भने पनि मलाई लाग्छ एउटा चरणमा गएर के अरे व्यवहारिक जटिलताहरू आउने हुन् कि, किनभने ठुलो सङ्ख्यामा।
त्यो यदि त्यो हो भने त त्यही कुरालाई पनि कानुन संशोधनबाट गर्नु पर्यो नि त।
त्यही कारण मेरो भनाइ के भने म कुनै
अहिले त जुन नेपालबाट पुँजी बाहिर जाने कुरा नै इलिगल हो नि, गैर कानुनी हो नि। आजको दिनमा हुन्डीबाट व्यक्तिको सम्पत्ति नै बेचेर लगे पनि त्यो नेपालको कानुन अनुसार आजको दिनमा त गैर कानुनी हो। अघि मान्यज्यूले भन्नुभयो जस्तै स्थिति भयो भने पनि त्यो फिर्ता ल्याउने नल्याउने त दोस्रो कुरा भयो, तर त्यो गैर कानुनी कामलाई रोक्ने वा रेगुलेट गर्ने कुरा त हाम्रो कानुन संशोधन गर्नुपर्छ होला नि भन्ने हो।
तपाईँलाई यहीँ रोक्छु ल, हामीले दर्शकहरूलाई कन्फ्युजन बनाउनु हुँदैन। हामीमध्ये कसैसँग छैन होला, नेपाल काठमाडौँमा थुप्रो मान्छेहरूसँग अमेरिकामा चल्ने क्रेडिट कार्ड र डेबिट कार्डहरू यहीँ छन्, युएईमा चल्ने कार्डहरू यहीँ छन्, सिङ्गापुरमा चल्ने कार्डहरू यहीँ छन्, यहीँबाट त्यहाँको ब्याङ्कको ट्रान्जेक्सन हुन्छ। त्यो तपाईँले कानुनी रूपमा हेर्नुभयो भने त्यो हुन्डी हो होइन, र रङ कुरा हो। किनभने पहिलो कुरा नेपालीले विदेशी ब्याङ्कमा लगानी गर्न पाउने, कम्पनी खोल्न पाउने, अकाउन्ट खोल्न पाउने नपाउने कानुनका जटिलताहरू आफ्नै ठाउँमा छन्। यो डिजिटलले के गरिदियो भने नि त्यसका सीमारेखाहरू असाध्यै धेरै ग्रे बनाइदियो क्या। त्यही कुरा मिल्छ पनि मिल्दैन पनिको चरणमा छ। मैले यहाँ निवेदन गर्न खोजेको के हो भने मेरो सानो अध्ययनले देखेको चिज चाहिँ हामी चाहिँ धेरै कुरामा एकदम ब्ल्याक एन्ड व्हाइट प्रष्ट हुनुपर्छ। यतिवटा चिज चाहिँ अक्षम्य छ, हामी मान्दैनौँ, त्योभन्दा बाहेकको चिज चाहिँ गैर कानुनी र कानुनी के हो भनेर हामी अध्ययन गर्छौँ भने जस्तो केही भन्नुपर्छ कि माधव सरले यसलाई
अब
यो कानुनी रूपमा के के हुन सक्छ?
राम्ररी भन्नु होला, म जान्दिनँ यो भन्न।
म माधव शर्मा आउन
तर
ठिक छ,
चाहन्छु, किनभने आजको दिनमा त सबै मिसिएकै जस्तो छ।
कुरा के भने सबै विषय लिगल भनियो भने हामी केही पनि गर्न सक्दैन।
यसलाई कानुनी रूपमा कसरी चाहिँ अगाडि बढ्यो भने ठिक हुन्छ होला?
अब म निवेदन गर्छु। अब हामीसँग एउटा कानुन अघि यहाँले ठिक करेक्टली एउटा पोइन्ट आउट गर्नुभयो, एउटा हामीसँग ऐन छ, 2021 सालतिरको ऐन हो, विदेशमा लगानी गर्ने प्रतिबन्ध लगाउने ऐन अझै कहीँ छ। जुन ऐनलाई जुन ऐनले चाहिँ लाई खारेज गर्नुपर्छ भनेर रामेश्वर खनालजीको आयोगले नेपाल सरकारलाई सिफारिस पनि गरिरहेको छ।
निषेधात्मक ऐन
त्यो ऐन कार्यान्वयन छ कि छैन भन्ने कुरा हो, किनकि हाम्रा धेरै एका नेपालका उद्योगपति छन् उद्योगपतिहरू हुन्छ जसको चाहिँ विदेशमा अब भनौँ हाम्रो चाहिँ एउटा चाहिँ 200 जना 300 जनाको बिलियन डलर एउटा चाहिँ करोडपति अरबपति मध्येमा नेपाली परिसकेपछि त्यो ऐन पालना भएको रहेनछ भन्ने कुरा अनुमान गर्नुपर्ने हुन्छ।
एक्जिस्ट त छ नि त, फेरि छ नि त।
दोस्रो कुरो, सबै किसिमका यो क्यापिटल फ्लाइटहरूलाई हामी रोक्न सक्दैनौँ, सत्य कुरा यो चाहिँ हो, व्यवस्थित गर्नुपर्ने हुन्छ।
तर त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।
हाम्रो कन्सर्न के हो भने सम्पत्ति शुद्धिकरण, उहाँले भने सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, त्यसबाहेक हामीसँग जघन्य रूपमा अपराधको रूपमा प्रयास गरेका कसरी जस्तो कि मानव बेचबिखन हुनसक्ला, ठगी हुनसक्ला, अथवा भनौँ यो स्मग्लिङ हुनसक्छ, के के हुनसक्ला, यी हुनसक्ला अथवा कर छली हुनसक्ला, यी हुनसक्ला, यी कुराहरूलाई हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ।
अपराध स्मग्लिङहरू त्यो नेगेटिभ सूचीवाला
र यी सबै कुरामा पहिला मुद्दा चल्नु पऱ्यो नि त, पहिला त चल्नु पऱ्यो। र सम्बन्धित कन्ट्रीमा दुईवटा कुराको एग्रिमेन्ट हामी गर्नु जरुरी छ सबै कन्ट्रीहरूसँग। हेर्नुहोस्, एउटा सपुर्दगी, किन कसुदार पनि गरेर बसिरहेको छ नि त अहिले त, कसुरदार ल्याउन पाएको छैनौँ हामीले। हेर्नुहोस्, हाम्रा धेरै ठगिएका कसुरदारहरू अमेरिका गएर बसेका छन्, बेलायत गएर बसिरहेका छन् हेर्नुहोस्, सहकारीको सन्दर्भमा पनि हेर्नुहोस्। तर उहाँहरूसँग हाम्रो चाहिँ एग्रिमेन्ट नभएको कारणले गर्दाखेरि मलाई सम्झना छ, म कानुन सचिव हुँदाखेरि इजरायलले, रसियाले, पाकिस्तानले, थाइल्यान्डले, संयुक्त राज्य अमेरिकाले सपुर्दगी सन्धि एग्रिमेन्ट गर्नुपर्छ भनेर प्रस्ताव गरेका थियौँ। तर हामीले इन्डियासँग सपुर्दगी सन्धि फाइनलाइज नगर्न सकेको कारणबाट यी सबै रोकेका छन्। हेर्नुहोस्, एमएलए त पछि आयो। हेर्नुहोस्, सपुर्दगी सन्धि नै गर्नु जरुरी छ, किनकि कसुरदार लिएर आउनुपर्छ यहाँ। दोस्रो कुरो, हामीले त्यो कुरा कानुनमा के गरी, प्रत्येक कानुन मात्रै बनाएर मात्रै हुँदैन, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि प्रत्येक कन्ट्रीहरूसँग सम्पत्ति फिर्ता ल्याउने सम्बन्धी एग्रिमेन्ट हुनु जरुरी छ। त्यो भयो भने सजिलो बाटो आउन सकिन्छ।
म यहाँ मान्यज्यूमा आउँछु, त्यसपछि म शिव सरमा आउँछु। यो छलफलमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो अहिले जुन छलफलमा आइरहेको छ, यो कुन कुन चाहिँ नेगेटिभ सूची हो, कुन कुन चाहिँ लैजान पाउने कुरा हो, अब यसलाई कानुनी रूपमा नै हामीले परिभाषित गर्ने गरी अगाडि बढ्यौँ भने त्यसले अलिकति सहज हुने भयो। जुन अघि यहाँले नै उठाइरहनु भएको चाहिँ एउटा जुन ह्याभोक क्रिएट गरिरहेको छौँ, यसलाई पनि हामी समाधान गर्न सक्ने भयौँ। अब एउटा सांसदको भूमिकाको रूपमा यहाँले यसलाई कसरी उठाउन सक्नुहुन्छ? किनभने सरकारलाई जिम्मेवार बनाएर यसलाई व्यवस्थित किसिमले चाहिँ पार्लियामेन्टमा जुन अघि यहाँले भन्नुभएको थियो सरकारले नै त्यो ऐन संशोधनको नयाँ ऐन मस्यौदाको कुरा टेबल गर्ने हो भने यहाँले चाहिँ कसरी यो कुरा उठाउन सक्नुहुन्छ?
एज अ नागरिकको हिसाबले, एज अ सांसदको हिसाबले, एउटा नागरिक अभियान चलाउनेको हिसाबले त हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट भूमिका त गर्ने नै भयौँ। तर यहाँ के म यसमा पनि के भन्छु भने त्यो दुई तिनवटा कुरा त अघि जस्तै अघि हामी सबैले भन्यौँ, त्यो अगाडिकै प्रश्नमा ऱ्यापअप गर्छु। एउटा हामीले सम्पत्ति शुद्धिकरण यो भ्रष्टाचारजन्य कसुरसँग सम्बन्धित एउटा कुन कानुनमा हो नेगेटिभ चेकलिस्ट बनाउनु पर्यो। 2021 सालको कानुन हो भने त्यसैलाई खारेज गर्न पर्यो। दोस्रो कुरो, कोही पनि मान्छे आज सबै सोल परिवारै माइग्रेट भइसक्यो, उसको पैतृक सम्पत्ति छ, उसको जीविकोपार्जन गर्न कुनै हिसाबले गाह्रो पनि होला। त्यस कारण यसको उनीहरूले आफ्नो देशमा लानको लागि बसेको नेचुरलाइज भएको देशमा पैसा लानको लागि सर्टेन ट्याक्स लाएर उनीहरूको सम्पत्ति बेचबिखनबाट जे भोल्युममा सम्पत्ति आउँछ त्यो त उनीहरूको आफ्नो पैतृक सम्पत्ति हो नि, त्यसमा सर्टेन ट्याक्स लगाएर लान दिए पनि हुन्छ, किनकि बाहिर बस्ने नागरिकहरूलाई त्यो पनि लान दिने र उनीहरूले पनि त्यो भयो भने व्हाइट मनी भयो, उनले पनि राम्रो ढङ्गको प्रगति गर्न सक्छन्। यो हुन्डी सुन्डी भन्दा लान दिए पनि हुन्छ, किनकि सबै गइसके। अब यो पुरानो ग्लोबल्ली त यहाँ अब यहाँ के छ भने अहिले पनि हाम्रा कतिपय बच्चा बच्चीहरू अमेरिकन कम्पनीको लागि यहाँ रातभरि काम गर्छन्, यो भइसक्यो। अब यो हामीले यो त के कति चिज त यथार्थ भइसक्यो होइन।
यथार्थ हो त्यो।
त्यसले गर्दा यसमा चाहिँ हामी त्यो एउटा त्यो के हुन्छ त्यति धेरै
म एउटा थप्छु अनि हजुर बोल्नु ल। ठ्याक्कै यही कुराको अर्को काउन्टर पनि छ क्या। कुनै नेपालीले लास भेगासमा गएर जुवा खेलेर 1 करोड जित्यो, म एउटा बताउँछु है। अनि त्यसपछि ऊ चाहिँ सिङ्गापुर आयो र सिङ्गापुरको क्यासिनोमा जुवा खेल्यो, त्यहाँ 2 करोड जित्यो। नेपाली पासपोर्ट छ, ऊ केही पनि होइन, नेपाली नागरिक हो।
अब यहाँ ल्याउन पाउँदैन, पैसा
ऊ त्यो पैसा नेपाल ल्याउन उसले पाउने कि नपाउने हामीले भनिदिनु पर्यो,
पाउँदैन हो, त्यो पनि पाउँदैन
हो, कानुनी रूपमा यो अझै अस्पष्टता छ।
किनभने अहिले अस्पष्ट छ।
हो,
अनि हामीले के गर्यौँ भने नि, हामी चाहिँ नमिल्छ नमिल्दैमा भयौँ क्या, मेरो भनाइ त्यति हो।
सबै निषेध गऱ्यौँ के हो, एक्ज्याक्टली हो। जस्तो हो त्यो पैसा हो भने पनि जस्तो लटरी केमा कति पर्सेन्ट ट्याक्सेसन लाउने आजको आयकरमा केही केही व्यवस्था छ, त्यसैलाई पनि अझै डिफाइन गरेर भन्नुपर्छ। जस्तो अहिले फेसबुकतिर युट्युबतिर पैसा आयो भने एउटा 1-2% कति, एउटा 5% सोलमा होइन, दुईवटा छ त्यहाँ ट्याक्स,
5% छ, एउटा 5% छ।
बैङ्कले काट्छ त्यति हो।
एउटा ब्याङ्कले सिधै काटेर दिँदो रहेछ भने अहिले हामीलाई उताबाट आएको आम्दानीलाई 5% भनेर भन्यौँ, किनभने सबभन्दा यङहरू इङ्गेजमेन्ट छ, उनीहरूको लागि 5% भन्दा धेरै कर नगरौँ भने होला सरकारले होइन। यो भोलि बढेर अलि 20-25% 22% पनि पुग्ला हो। यो यसरी बनाएर उनीहरूलाई ल्याउन दिनु पर्यो, त्यस्तो पैसा पनि लिन दिनु पर्यो। अर्को कुरा फेरि कस्तो पैसा भने त्यो नेगेटिभ चेकलिस्ट नै बनाऊँ। अनि अर्को कुरा मेरो त सबैभन्दा धेरै कुरा त जे हल्ला आयो, हल्लामा पहिला मान्छे थुनेर सुन्ने होइन, पहिला सुन र सम्भावित मान्छेलाई कारबाही गर्नको लागि प्रक्रिया, त्यसलाई प्रोसिक्युट गर्ने प्रक्रियामा जाइहाल। त्यसपछि अदालतमा विचाराधीन भन्यो भने माधव सरले भने जस्तो त्यहाँ रोक, त्यसपछि त्यो पैसा ल्याउनको लागि पारस्परिक सम्झौता गर्नुपर्छ भने त्यहाँबाट अगाडि बढ्ने कुरा यी गर्दै जाउँ। अब अर्को कुरा के हुन्छ भन्दा हो यो चिज कानुनको आवश्यकता कति हो भन्दा के गर्नको लागि चाहियो भन्ने कुरा हो कि नेपालमा यति धेरै बक्रेल्ती कानुन छन् कि यी कानुनको कहाँ प्रयोग भइरहेछ पनि थाहा छैन कि। त्यस कारण के प्रयोजनको लागि कहाँ ल्याउने भन्नु पर्यो। आवश्यकताको बोध चाहिँ कसले गर्छ, पार्लियामेन्टेरियनले भन्दा बोध चाहिँ सरकारले गर्नु पर्यो नि त। त्यो भएर यस्ता चिजहरूमा हामीले एउटा एडभोकेसीको पनि काम गर्नु पर्यो, एउटा यो के चाहिएको पनि भन्नु पर्यो, अर्को कानुन आयो भने अफकोर्स काम पनि गर्नु पर्यो। त्यस कारण यो जम्मै बोध गर्ने सरकारले हो।
जस्तो मान्यज्यूले भन्नुभएको नै लाइनमा एकदम महत्त्वपूर्ण कुरा के हो भने हामीलाई अघि यहाँले शिव सरले भन्नुभएको थियो कि पहिला नागरिकलाई सुसूचित पनि गर्नु पर्यो र यसको अहिलेको कानुनी अवस्थालाई अध्ययन गरेर के चाहिएको हो, के हटाउनु पर्ने हो, यो दुईवटै कुरामा काम गर्नुपर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। म शिव गाउँले सरमा जान चाहन्छु। खास गरी पानामा पेपर्स, पान्डोरा पेपर्स जस्ता अन्तर्राष्ट्रिय खुलासाहरूमा नेपाली नागरिक र व्यवसायीहरूको नाम पनि सार्वजनिक भए। त्यसपछि राज्यको संयन्त्रले चाहिँ प्रतिक्रिया दिन पनि सकेन, धेरै कमजोर देखियो। त्यो आफैमा के थियो भने त्यो अपराध गरेको पैसा, कर छलीको पैसा बाहिर गएको थियो वा अघि हामीले भने जस्तै बाहिरकै आम्दानीको पैसाहरू त्यहाँ प्रयोग भएको थियो भन्ने कुराको प्रष्टता दिने कुरा पनि फेरि स्वयं राज्यको नै हुन्छ, त्यो अध्ययन गरेर छानबिन गरेर। अब यो पत्रकारिताले पत्ता लगाएका सूचनाहरू प्रमाणको रूपमा लिएर थप अनुसन्धान गर्ने सन्दर्भमा चाहिँ के राज्य संयन्त्र अलि असफल भएको वा बेवास्ता गरेको हो?
होइन, मलाई कस्तो लाग्छ यसमा भने राज्य संयन्त्र पनि कन्फ्युजन छ। जसरी यो इस्यु कुरा गरिरहँदा यी हामी नै छलफल गर्दा हामी नै पनि केहीमा धेरै कतिपय ग्रे एरियामा छौँ नि त, कन्फ्युजन यहाँ पनि छ हामीसँग पनि। यो कुरा क्लियर गर्नलाई के गर्ने होला भन्ने त बहसकै विषय छ नि, यसलाई कन्फ्युजन भन्दा पनि थप बहसकै विषय छ। मलाई लागेको राज्य पनि त्यही मामलामा छ। हामीलाई कस्तो भने हाम्रा राष्ट्रिय कानुनहरूले परिभाषित गरेका सबै कुराहरूलाई गैर कानुनीकरण गर्न पाए हुन्थ्यो भन्ने छ राज्य, एक किसिमले राज्य संयन्त्रलाई, जुन आजको दिनमा सम्भव छैन, होइन। 30-35 लाख नेपालीहरू बाहिर बस्ने बित्तिकै के हुने रहेछ भने अब नेपाल चाहिँ नेपालभित्रको भूगोलले मात्रै धान्दैन, बाहिर पनि छ भन्ने हामीले रियलाइज गर्नुपर्छ। त्यसअनुसार हाम्रा कानुन विधि र प्रक्रियाहरूमा परिमार्जनको जरुरी छ एउटा। दोस्रो मलाई लागेको कुरा चाहिँ यसमा के हो भने यो अन्तर्राष्ट्रिय खुलासाहरू दुई किसिमले तयार हुन्छन्। एउटा त्यसमा नेपालभित्रको टिमले काम गरेका हुन्छ, दोस्रो चाहिँ यो आइसिआइजेको चाहिँ काम कार्यशैली के हुन्छ भने बाहिर सम्बन्धित देशको जुन आइसिआइजेको मेम्बर हो त्यसले त्यहाँ काम गरेको हुन्छ। त्यो कारण यी दुवैको कामलाई प्याचअप गरेर रिपोर्ट बन्छन्। त्यो बन्दा कहिलेकाहीँ के भइदिन्छ भने नेपालमा इलिगल भएको कुरा सम्बन्धित देशमा इलिगल भइदिँदैन, र त्यो देशमा इलिगल भएको कुरामा हाम्रो देशमा हामी प्रष्ट हुँदैनौँ, लिगल इलिगल थाहै हुँदैन, होइन हो।
किनभने देशअनुसार कानुन त भिन्न भिन्न छन्।
त्यो हुनाले मलाई चाहिँ यसमा लागिरहेको, मलाई मेरो विचारमा मैले भन्दा मजाले माधव सरले मान्यज्यूले बताउन सक्नुहुन्छ, यसमा हाम्रो स्पष्टता जरुरी पर्यो। पहिले हामी चाहिँ के कुरामा क्लियर हुने, के कुरालाई चाहिँ अपराधीकरण कम गर्दै जाने वा निरपराधीकरण नभने पनि कतिपय कुरा केमा चाहिँ मौन रहने, केमा चाहिँ एकदम फोकस गर्ने। हाम्रो प्रधान प्रमुख यो सम्पत्ति शुद्धिकरणको मामलामा हाम्रा एकदम प्रमुख प्रायोरिटीहरू के हुन्, होइन, गैर कानुनी आर्जनका शीर्षकहरू के हुन् जसलाई हामी बिल्कुल असह्य हुन्छौँ। त्योभन्दा बाहेकका कुराहरू केही चाहिँ अब सिङ्गापुर जस्तो मुलुक छ जहाँ बाहिरबाट पैसा छिर्न त हामीलाई पनि थाहा छ नि, उसले अख्तियार प्रमुखजीलाई जे भने पनि सिङ्गापुरले बाहिरको गैर कानुनी कमाइ सिङ्गापुर छिर्छ भने ऊ तुलनात्मक रूपमा लिबरल छ, होइन। तर सिङ्गापुरबाट निक्लिने मामलामा ऊ अलि धेर। अमेरिकाको त्यही हो नि त। अमेरिका याद गर्नु त यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू छन्, हुन्डीबाट अमेरिका पैसा गइरहेको छ, जान्छ।
What ever सोर्सेसबाट जानुस्, पुगेपछि व्हाइट हो त्यहाँ,
तर तपाईँ $5000 भन्दा बढी पैसा त्यहाँबाट निकाल्न खोज्नुहोस्, उसले सोधिहाल्छ यो केबाट आयो भनेर, जाँदा केबाट आयो नभन्ने, कहाँ केबाट कमाइस् भन्छ उसले।
कहाँ लाने होस् भन्दैन, केबाट कमाइस् भन्छ। हो हो,
किन भन्छ त भन्दा त्यो त नीति हो नि त उसको। त्यो हुनाले हाम्रो पनि यसमा केही नीति हुनुपर्छ कि। मेरो भनाइ कता कता म गैर कानुनी आर्जन नेपालभित्रै भनेर वकालत गर्दिनँ, तर 30 लाख 50 लाख नेपालीहरू बाहिर भएको मुलुकको पनि आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ क्या, के चाहिँ भन्ने हो के चाहिँ नभन्ने हो भन्ने त्यो हुनु पर्यो।
त्यो प्रष्टता चाहिँ चाहियो, त्यो प्रष्टता चाहियो।
मलाई लाग्छ यसलाई माधव सरले मजाले भन्नु।
खास गरी म माधव शर्मा यो सँगसँगै एउटा थप कुरा पनि सोध्न चाहन्छु। नेपालले यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि जुन मेक्सिको मेरिडा सहरमा जस्तो लाग्छ 2004मा एउटा सम्झौता भएको थियो, 2003मा हजुर
2003मा 3 डिसेम्बर 10मा चाहिँ सिग्नेचर गरेको हो, 2011मा हामी यसको पार्टी भयौँ, रेटिफाई गऱ्यौँ।
हामीले हाम्रो संसदले त्यसलाई चाहिँ अनुमोदन गर्यो। यो करिब 2 दशक पुग्न लाग्यो। तर अवैध सम्पत्ति ल्याउने सन्दर्भमा चाहिँ नेपालकै हिसाबले हामी कानुनी कुरा गर्छौँ भने एउटा त्यही कानुन एउटा बन्यो। त्यसभन्दा पछि यो संस्थागत तवरमा चाहिँ यो प्रष्टता ल्याउनेदेखि लिएर अरू कामहरू हुन सकेको छैन। यसको पछाडिको कारण के होला वा अहिले जे भइरहेको छ यो प्रोग्रेस ठिकै छ?
अनि अहिलेको प्रोग्रेस पनि साह्रै आत्तिनु पर्ने चाहिँ किसिमको त छैन, किनभने जुनसुकै क्राइम, जसको यी मात्रै क्राइम होइन, जुनसुकै किसिमको क्राइमबाट चाहे पकड मारेर नै किन नहोस्, जुनसुकै किसिमको फौजदारी कसुरबाट हाम्रो मुलुकको कानुन बमोजिम फौजदारी कसुरको रूपमा प्रमाणित परिभाषित भएका कसुरबाट आएको आर्जन बाहिर जान्छ भने त्यसलाई त्यसलाई अङ्ग्रेजी भाषामा भन्यो भने चाहिँ यसलाई प्रोसिड अफ क्राइम मानिन्छ, अर्थात् अपराधबाट अपराधजन्य चाहिँ कारोबार रकम हो भन्ने मानिन्छ यसलाई चाहिँ। हेर्नुहोस्, विद्युत कानुन बमोजिम अघि अब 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 यसलाई चाहिँ यसलाई पुनर्परिभाषा गर्नुपर्छ भन्ने कुरामा त्यो गर्दै गरौँ, बहस गरौँ हामीले अघि।
विद्यमान कानुनले। अब दाइले भने जस्तो हो नि, यो हो कि होइन भन्न पर्यो फेरि।
अहिले पनि त्यो चाहिँ ग्याप चाहिँ हुँदै नभएको त होइन, ग्याप त्यो नभएको ग्याप चाहिँ छैन अहिले, किनकि जुनसुकै किसिमबाट क्राइमबाट चाहिँ चाहे पकेटमारै दोहोऱ्याउँछु म, बाट कमाएको रहेछ भने बाहिर गएको रहेछ भने त्यो चाहिँ प्रोसिड अफ क्राइम नै हो। हेर्नुहोस्, हो अपराधजन्य रकम सम्पत्ति नै हो त्यो, त्यस कारण त्यसलाई फिर्ता ल्याउनुपर्छ, कुनै शङ्कै छैन। तर समस्या कहाँ छ? हाम्रो कानुनको समस्या भन्दा पनि यसलाई कार्यान्वयनको समस्या छ। हामी कहाँ नीतिहरू कानुनहरू जतिसुकै बनाए पनि जब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ भनेदेखि त्यसको केही अर्थ रहँदैन। अहिले भएका कानुनहरूलाई कार्यान्वयन गऱ्यौँ भने पनि केही न केही हामी उपलब्धि हासिल गर्न सक्छौँ, तर यसमै हामी रमाएर बस्नु अवस्था हुँदैन। त्यसको लागि हामीले चाहिँ कानुन पनि हामीले फेरि रिभ्यू गर्नुपर्छ, रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ। किनकि कानुन सुधार भन्ने कुरो चाहिँ नेभर एन्डिङ प्रोसेस हो। हिजो कानुन आज ठिक छैन, आज कानुन भोलि ठिक हुन सक्दैन, समय सापेक्ष यसलाई सुधार गरेर जानुपर्ने हुन्छ।
समय बदलिँदै रहेछ, समाज बदलिरहेछ, प्रविधि बदलिरहेछ।
यसलाई एउटा एक दोस्रो कुरो, विदेशी राष्ट्रहरूसँग हामीले सहकार्य असाध्यै सघन रूपमा गर्नु जरुरी छ। जहाँ जहाँ हामीले अब भनौँ अघि प्रमुख आयुक्तले भने जस्तै सिङ्गापुर, युनाइटेड अरब इमिरेट्स, संयुक्त राज्य अमेरिका, हङकङ, मलेसिया अथवा अरू कन्ट्रीहरूमा जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ कारोबार गएको छ, हामीलाई थाहा छ नि त, हामीलाई सहकारीको सन्दर्भमा कहाँ कहाँ छ भने थाहा छ, हामीलाई सबै थाहा छ। ती कन्ट्रीहरूसँग यो चाहिँ मनी रिप्याट्रिएसन गर्ने समय एग्रिमेन्ट हुनु पर्यो, त्यस सम्बन्ध प्रयोजनको लागि एमएलए गर्नु पर्यो। जम्मा आजका मितिसम्म जम्मा दुईवटा कन्ट्रीसँग भएका छन्, त्यसमा दुईवटा छिमेकीसँग, अरूसँग भएको छैन। अथवा त्यो गर्न सक्दैन भने पनि कमसेकम यो भ्रष्टाचार निवारण सम्बन्धी महासन्धिकै आधारमा हामीले केस बाई केस बेसिसमा यो केसको लागि मिस्टर यक्सको पैसा तैँले चाहिँ फिर्ता गरिस् भनेदेखि त्यस्तै किसिमको भोलि चाहिँ केस भयो भने मिस्टर वाइको केसमा तेरो पनि म फिर्ता गर्छु। यसलाई एउटा पटकको लागि हामी सहमति कायम गऱ्यौँ भन्ने प्रयत्न गर्नु पऱ्यो नि त, हामीले त्यो पनि गरेका छैनौँ। त्यसकारण यी सबै कामहरूको मुख्य कुरा के हो भने हाम्रो कार्यान्वयन पक्ष अति फितलो छ। पहिला त्यसरी चाहिँ यहाँहरूसँग म सहमत छु, यहाँहरूको सरकारसँग सबैले चाहिँ गैर कानुनी रूपमा आर्जन गरेर भन्नु हुँदैन। कतिले बाहिर लिगल्ली गरिरहेका होलान्, तिनीहरू ब्याङ्कमा पैसा जम्मा हुँदैमा तिनीहरूलाई चाहिँ नेपालमै क्राइम गरेर आएको हो भन्ने ठान्नु हुँदैन। जब ब्याङ्किङ च्यानलमा पैसा यहाँ ट्रान्सफर गर्नुहुन्छ भने प्रमाणित अन्यथा प्रमाणित भएको अवस्थामा बाहेक त्यो पैसा लफुल्ली नै आएको मान्नुपर्छ हामीले। किनकि ऊ ब्याङ्क जसरी अहिले हजुरको ब्याङ्कलाई 5 लाख रुपियाँभन्दा बढी चाहिँ पैसा लिएर गयो भने लिन्न कि हामीले पनि राष्ट्र ब्याङ्कबाट नियमन भइरहेको छ। हेर्नुहोस्, ठुलो एमाउन्ट आयो भने हाम्रो ब्याङ्क डराउँछन्, हेर्नुहोस्, लिँदैन पैसा। अहिले हामीले 10 करोड रुपियाँ लिएर मैले क्यास लिएर गएँ भने त ब्याङ्कले लिँदैन पैसा, लिँदैन, सोच सोध्छ,
5 लाखभन्दा माथि त ब्याङ्कले क्यास उनै इलिगल नै, नेपालमै पनि इलिगल छ।
इलिगलै मान्छ मान्छ मान्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। हामीसँग एउटा छलफलको सुरुवात गर्न खोजेको हो। यहाँनिर हामीसँग सरकारको प्रतिनिधि पनि हुनुभएको भएदेखि अलिकति थप के काम भइरहेको छ भन्ने पनि हामीले प्रयास गर्थ्यौँ।
पुरानो पार्ट अफ the सरकार,
तर माधव सर निकै लामो समय कानुन मन्त्रालयको नेतृत्व गर्नुभयो, कानुन आयोगको पनि नेतृत्व गर्नुभयो, त्यो हिसाबले पनि अलिकति हामी यहाँबाट लाभान्वित भइरहेका छौँ।
हामी पनि पार्ट अफ the सरकार, ठिक छ।
यद्यपि अब हामी कार्यक्रमको अन्त्यतिर जाँदैछौँ। एउटा यो अन्त्यमा चाहिँ खास गरी भर्खरै नेपाल सरकारले यो वैशाख 2 गतेतिर गठन गरेको, स्थापना गरेको सम्पत्ति छानबिन सम्बन्धी एउटा उच्चस्तरीय आयोग गठन गरेको छ। त्यसले पनि एउटा त्यसको म्यान्डेटमा चाहिँ विदेशीको सम्पत्तिको पनि छानबिन गर्ने भन्ने तहमा एउटा त्यो आशयमा एउटा बुँदा परेको छ। भनिसकेपछि अब नियमित रूपमा हाम्रो काम गरिरहेको संवैधानिक आयोग जुन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, यिनीहरूले पनि काम गरिरहेको छ। त्यसको प्रभावकारिताको एउटा बहस हामीले गरिसक्यौँ। यो स्थितिमा अब हामीले जुन चाहिँ गैरकानुनी रूपमा आर्जित भएको, भ्रष्टाचारजन्य कसुरबाट आर्जित भएका सम्पत्तिहरू जुन विदेश गएका हुन सक्ने सम्भाव्य सम्पत्तिहरूको बारेमा चाहिँ छानबिन गरेर त्यसलाई फिर्ता ल्याउनको लागि यदि सुधार गर्नु पर्यो भनेदेखि, त्यस्तो कार्ययोजना बनाउनु पर्यो भनेदेखि 1 2 3 के काम गर्नुपर्छ होला सरकारले, जुन सरकारलाई सुझाव दिनु पर्यो भने?
मलाई लाग्छ पहिलो हाम्रो यो मनोवैज्ञानिक अवस्थै सुधार गर्नुपर्छ। खास गरी पोलिटिकल लिडरसिपले सम्पत्ति मामलालाई राजनीतिको हतियार बनाउनु हुँदैन।
हाम्रोमा के भयो भने 46 साल यता हेर्नुहोस् न, हामीले हरेक पटक के गर्यौँ भन्दाखेरि एउटा ठुलो परिवर्तनपछि सम्पत्तिको हतियार हामी अगाडि सार्छौँ क्या, र समाजलाई कसरी बुझिन्छ भने एक किसिमले त्राइमाम बनाउने, त्रास सिर्जना गर्ने, र समाजमा सम्पत्तिको त्रास सिर्जना गरेपछि राजनीति मुभ चाहिँ सजिलोसँग अगाडि बढाउन सकिन्छ भन्ने हामी सबैलाई लाग्छ। यो कुराबाट बाहिर आउनुपर्छ। सम्पत्ति र सम्पत्तिसँग जोडिएका कसुरहरूलाई चाहिँ नितान्त कसुरको रूपमा के अरे पहिचान गरेर चाहिँ एकदम मजाले म 46 47देखि 62 63देखि इभन बिचमा राजा ज्ञानेन्द्रले चाहिँ आफू पावरमा आएपछि हामी कहाँमा के भयो भन्दा हरेक पटक यस्ता आयोगहरू बनिएका छन्।
यो धम्की त केही दिन अगाडि अर्थमन्त्रीज्यूले संसदमै पनि दिनुभयो नि त होइन, विगतका खोज्छु भनेर।
म यो आयोगलाई एकदम धेरै उडाउने र यसले केही पनि गर्दैन भन्ने पक्षमा छैन। उहाँहरूले केही न केही सम्पत्तिलाई पब्लिक रेकर्डमा ल्याउने काम गर्नुहोला जुनले मुलुकलाई काहीँ न काहीँ कालान्तरमा फाइदै पुर्याउला। तर मलाई चाहिँ काफी शङ्का के लाग्छ एक हदसम्म भनेदेखि यो एउटा ठुलो परिवर्तन, एउटा ठुलो कुइनेटोपछि सम्पत्ति छानबिन गर्ने जुन परम्परा हामीले स्थापित गर्दै गएका छौँ नि, यो बन्द गर्नुपर्छ। यो अरू बेलै रेगुलर बिजनेस हो, सरकारले गर्ने रेगुलर बिजनेस हो, हाम्रा एजेन्सीहरूले गर्ने रेगुलर बिजनेस हो।
संवैधानिक आयोग नै छ हामीसँग,
यसलाई हामीले यदि कहीँ अन्त लग्यौँ भने के हुन्छ भने उही भनिन्छ नि, तपाईँले झन् मजाले भन्नुहुन्छ, माधव सर कानुनको ज्ञाता मजाले बताउनुहुन्छ, विशेष अदालतहरू बन्नु भनेको कहीँ न कहीँ मतलब चाहिँ त्यो प्रतिवादीलाई ठिक लगाउन राज्यले बनाएको संयन्त्र हो क्या भने जस्तै यो चाहिँ कस्तो भने हामीले के अरे सम्पत्तिसँग मामलामा चाहिँ नियमित प्रक्रियाबाट सम्पत्तिलाई मोनिटरिङ गर्ने र त्यसलाई राजनीतिको विषयवस्तु बन्न नदिनका लागि यस्ता आयोगहरू कमभन्दा कम सकेसम्म बन्नै हुँदैन, बन्नै परे पनि यो विकल्प, यो चाहिँ सम्पत्तिको मामलामा देखिएको गैरकानुनी आर्जनलाई नियमित यो गैरकानुनी आर्जनलाई हटाएर चाहिँ राज्यलाई एउटा सही बाटोमा हिँडाउने बाटो होइन भन्ने कुरामा हामी कन्भिन्स हुनु पर्यो, पहिलो कुरा एउटा।
रेगुलर कोर्टलाई
दोस्रो कुरा भने चाहिँ अघि भने जस्तै राज्य संयन्त्रहरू चाहिँ ले चाहिँ हामी कानुनी, नीतिगत र प्रक्रियागत मामलामा क्लियर हुनु पर्यो कि हामी यो मामलामा सार्प हुने भन्ने।
प्रक्रियागत
अहिले जस्तो डिजिटल पैसा आएको कुरालाई यदि हुन्डी मान्ने हो भने मलाई लाग्छ यो राज्यले थेग्नै नसक्ने हुन्डी यो मुलुकमा छ। 30 लाख मान्छे 50 लाख मान्छे बाहिर राखेर म हुन्डी कन्ट्रोल गर्छु भनियो भने मलाई लाग्छ भन्दा मजै हुन्छ, त्यो शाब्दिक रूपमा मजाक मात्रै हुन्छ होइन। त्यो हुनाले चाहिँ केही पनि हुन सक्दैन।
कारण हुन सक्दैन।
त्यसले गर्दा हामी नीतिगत रूपमा दुईवटा चिज गरौँ, एउटा यसलाई नचाहिने राजनीति वा शक्ति आर्जन गर्ने माध्यम नबनाउँ, दोस्रो कुरा चाहिँ गर्न सकिने र गर्न नसकिने कामको दायरा क्लियर गरौँ। त्यति गरियो भने हामी चाहिँ यो मामलालाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ।
कानुनी रूपमा नै हामी प्रश्न। हजुर माधव सर, यहाँको सुझाव चाहिँ के हुन्छ
अब जुन सम्पत्ति छानबिन समिति आयोगको जो जोड्नुभयो तपाईँले है, त्यसलाई त्यो फारममा हेर्दाखेरि अन्य कुराको
सरले पनि
अतिरिक्त अतिरिक्त विदेशमा भएको छानबिन पनि गर्ने भन्ने त्यहाँ म्यान्डेट रहेछ।
एउटा कोलुम राखेको छ
त्यो कसरी छानबिन हुन्छ, त्यो कसरी हुन्छ भनेदेखि चाहिँ
राजपत्रमा प्रकाशित त्यो सूचनामा?
फारममा पनि त्यो कोलुम छ।
त्यो फारममा सम्बन्धित व्यक्तिले डिक्लेयर गर्यो भने कि मेरो विदेशमा सम्पत्ति छ यसो भनौँ भने त हो नि। सामान्यतया नेपालका ब्युरोक्राटले, नेपालका पोलिटिसियनले मेरो सम्पत्ति बाहिर छ भनेर सायद कसैले नै गर्दैन त्यो हो कि।
हुन पनि सक्दैन होला
तथापि कसै कसैले गर्लान्, जसको चाहिँ विदेशमा छ भने गर्लान्, त्यो भन्ने कुरा हो।
छ भने।
त्यस कारण विदेशमा गएर छानबिन गरेर ल्याउने त्यसको सायद म्यान्डेट मलाई यस्तो भएको लाग्दैन। हेर्नुहोस्, उसले रिपोर्टसम्म दिएला के भनेदेखि यसको विदेशमा पनि सम्पत्ति छ भनेर भनिएको छ, छानबिन गर्नु पर्ला भनेर भन्ला। तर यो आफै गएर विदेशमा गएर त छानबिन गरेर त गाह्रो छ यसलाई त, त्यसको समय पनि छैन, त्यसको त्यो म्यान पावर पनि छैन, के ह्युमन रिसोर्स पनि छैन, त्यो क्षेत्राधिकारी पनि साह्रै क्लियर छैन त्यसको। हेर्नुहोस् है, विदेशमा गएर छानबिन गर्ने कुरो। तथापि यसले पनि केही एउटा सूचकको रूपमा इन्फर्मेसनसम्म यसले देला। जहाँसम्म यी अहिले यावत कुराहरूलाई कुरा गरिरहनु भएको छ तपाईँले, हामीले अझै पनि अलिकति अस्पष्टता छ, त्यो कुरा मान्दछु म कि म ब्युरोक्रेसीमा बसेको हुँदा हुँदै पनि अहिलेको परिप्रेक्ष्यमा समय सापेक्ष हामीले विदेशमा रहेका नेपालीहरूको सम्पत्ति र हाम्रो यहाँका मानिसहरूले विदेशमा लगेर आउने सम्पत्तिको लागि चाहिँ स्पष्ट रूपमा एउटा सीमाङ्कन गर्न सक्ने हाम्रो कानुनी व्यवस्था पर्याप्त छैन। यसलाई अहिले समय सापेक्ष सुधार गर्नु जरुरी छ। त्यसको साथसाथै हामीले यसलाई नियमन गर्नको लागि नीतिगत विषयहरू, संस्थागत विषयहरू र प्रक्रियागत विषयहरूमा हामीले ल्याउनुपर्छ।
प्रक्रियागत विषय
र सबभन्दा महत्त्वपूर्ण चाहिँ सरकारले जहाँ जहाँ हामी नेपालीहरू बसिरहेका छौँ, जहाँ जहाँ हाम्रो चाहिँ ठुलो किसिमको कारोबार हुन सक्ने सम्भावना छ, जुन जुन ठाउँमा गएर हामीले चाहिँ विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको शङ्का हामीलाई लागिरहेको छ, त्यस्ता कन्ट्रीहरूसँग सम्पत्ति फिर्ता ल्याउन सक्ने अथवा त्यहाँको चाहिँ न्यायिक प्रक्रियालाई सहयोग गर्न सक्ने लिगल्ली कानुनी कुरा चाहिँ सहायता, एकअर्कामा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता गर्ने र कसुरदारलाई यहीँ फिर्ता गर्न सक्ने सपुर्दगी सही सन्धि पनि गर्नु जरुरी छ। यसमा सरकारले नीतिगत रूपमा सोचोस् र यसले चाहिँ हामी कामना गरौँ भविष्यमा चाहिँ यसमा हामी कुरामा हामी सबै नीतिगत रूपमा, कानुनी रूपमा, प्रक्रियागत रूपमा हामी चाहिँ पूर्ण रूपमा रहेका छौँ भन्ने कुरो चाहिँ हामीले प्रयोग गर्न सकौँ।
हजुर हजुर, म मान्यज्यूमा आउन चाहन्छु। त्यही प्रश्न पनि त्यही नै भयो कि खासमा अहिले तत्काल गर्नु पर्यो भनेको तीनवटा प्राथमिकता के हुन सक्छ?
यसमा मैले अलिक पुरानो एउटा, धेरै पुरानो होइन, यो पछिल्ला यो सरकार परिवर्तन पछाडि अघि शिवदाईले भने जस्तो सम्पत्ति नामको चार्ज चाहिँ राजनीतिक हतियारको रूपमा जसरी प्रयोग गरिएको छ, यो इतिहासमा हिजो पनि भयो। कसुर त व्यक्तिले गर्छ नि त, व्यक्तिले गरेको कसुर त व्यक्तिको हकमा उसैलाई कसुरदार गराउने हो, सिस्टम अथवा होल पार्टी सोल सिस्टमलाई गराउनु हुँदैन डेमोक्रेसीमा, त्यही कुरा। र नेपालमा पनि यस्तो धेरैचोटि यस्ता गफहरू भयो। अघि हामीले कुरा गऱ्यौँ स्विजरल्यान्डमा पैसा छ भन्ने कुरा 46 सालको आन्दोलनपछि आयो। अनि त्यसपछि आन्तरिक पार्टी सिस्टमभित्र सत्ता पलट गराइदिने बेलामा फेरि त्यसलाई कसले सपोर्ट गरेको छ, त्यसले फेरि त्यही सम्पत्तिको हतियार प्रयोग गर्यो। 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि पनि त्यसै गरी सम्पत्ति शुद्धिकरण के एउटा आयोग बन्यो, छानबिन आयोग,
छानबिन, सम्पत्ति न्यायिक समिति,
न्यायिक सम्पत्ति छानबिन न्यायिक आयोग गठन भयो,
न्याय आयोग बनायो,
न्यायिक भैरव लम्साल को
भैरव प्रसाद लम्साल
हो त्यही गर्यो।
संयोजकत्वमा
अनि त्यसले पनि के गर्यो भन्दा आफ्ना प्रतिस्पर्धीहरूलाई खतम गर्नको लागि त्यो हतियार प्रयोग गर्न लाग्यो। त्यसलाई कसैले प्रयोग गर्यो फेरि 2061 सालमा राजाले फेरि आफ्नो प्रत्यक्ष शासनकालमा के भन्छ शाही आयोग नै बनाउनु भयो।
शाही आयोग
उहाँले पनि त्यसै गरी डेमोक्रेसीमा लागेका ती दलहरूको बदला हतियारको लागि नै ल्याउनु भयो। अब फेरि कुन पोलिटिकल कन्टेस्टबाट के आएको छ भन्ने आधारमा स्टेप ल्याइन्छ। 2065 सालमा आइसकेपछि डाक्टर बाबुराम भट्टराईले के गर्नुभयो भने उहाँहरूले चाहिँ सम्पत्ति स्वघोषणा गरेर के गर्ने एउटा
सर्टेन ट्याक्स तिरेको अवस्थामा त्यो इलिगल माफ दिने भन्नुभयो।
माफ दिने भनेर भन्नुभयो। किन गर्नुभयो भन्दा त्यसको 10 वर्षको युद्ध, त्यहाँपछिको कुरो, ती जम्मै चिज हेरौँ। त्यसले के
तर
निश्चय नै यो त छँदैछ यो
एकछिन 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 एकछिन
यी सब
पृष्ठभूमि।
यो पोलिटिकल कुरा हुन्, यो पोलिटिकल कुरा हो, यो सबै पोलिटिकल कुरा हो।
यी मान्यज्यूले यिनीहरू सहयोग गर्छु म। यी सबै कामले गर्दा के हुन्छ भनेदेखि चाहिँ नेपालको पुँजी चाहिँ फ्लाइट गएर बाहिर जान चाहिँ यसले प्रोत्साहन दिन्छ।
एक्ज्याक्टली यही भन्दैछु।
त्यही कुरालाई रोक्नको लागि हामी 1 2 3 के गर्ने होला भन्ने हो हामीले।
Let me यहाँ मैले भन्दै एकछिन यो ब्याकग्राउन्ड नथाहा पाइकन हामीले चाहिँ यस्तो कुरा गरेर हुँदैन। जस्तो के कन्टेस्टबाट को पोलिटिकल मान्छे आएछ त्यसको आधारमा उसले पोलिसी बनाएको छ, ऊ नेसनल इन्ट्रेस्टमा बनाएको छैन। 65मा धुने काम भयो। त्यस पछाडि फेरि के गर्यौँ हामी, एकैचोटि आयौँ र 61मा त्यो भयो, 65मा धुने काम गऱ्यौँ। अब अहिले 83मा नयाँ सन्दर्भमा यो 82मा आइसकेपछि यसले अर्को कुरा गर्दैछ। यो के हो भने यो पैसा भगाउने अघि सरले भने जस्तो। अर्को कुरा के छ भने राजनीतिक बदला लिने हिसाबले भनेको छ। यो सबै कुरा गर्नुभन्दा सबभन्दा पहिले हाम्रो राष्ट्रिय स्वार्थ के हो होइन, कुन कुन पैसा ठिक हो र होइन भन्नेको नेगेटिभ चेकलिस्ट बनाउने, त्यसमा हामी सबै अनुदार बन्ने, संसारका अरू मुलुक पनि अनुदार छन्। सुपुर्दगी या यो पारस्परिक सम्झौता गर्ने बेलामा पनि ती कुरा त्यो चेकलिस्ट नै अगाडि राख्ने, के कुरा ठिक हो भन्नको लागि चाहिँ विभिन्न हिसाबले नेपालभित्र आउने पैसा प्रोडक्टिभिटीमा कुनै उद्योगमा परियोजनामा आउँछ भने त्यसका लागि आँखा चिम्लिन पनि पर्यो। हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेका छौँ, नेपालीले बाहिर कमाएको पैसा ल्याउन दिँदैनौँ भने अनि त्यसपछि हामी यहाँ पुँजी आर्जन गर्छौँ त हामी ऋण ल्याएर यहाँ साधारण खर्च धान्ने कुरा गर्दैछौँ, नेपाली विदेशीलाई आऊ भन्दैछौँ।
त्यो पहिलो बुँदा भयो। दोस्रो के गर्न सकिन्छ होला?
लगानी गर्ने वातावरणको लागि त पहिला नेपालीहरूले तिमीहरूले यो नेगेटिभ चेकलिस्टको बाहेकको कुनै पनि सम्पत्ति ल्याएर लगानी गर, तिम्रो सम्पत्तिको सुरक्षा हुन्छ र तिमी नेचुरलाइज भएको देशमा तिमीले रिप्याट्रिएट पनि गर्न पाउँछौ भनिदिन पर्यो नि त।
हजुर,
त्यस कारण म माधव सरसँग यो लामो अनुभवले र ब्युरोक्रेसीको एउटा नेचर पनि हो कि हामीले यति धेरै नेपालमा निषेधात्मक कानुन बनाएका छौँ कि गर्ने के हो चाहिँ भन्दा नगर्ने धेरै के। हुन त कानुन निषेधात्मकै हुन्छन् अक्सर, यसलाई यो के हो भने निषेधात्मक भन्दा पनि यसलाई फेसिलिटेटरको हिसाबले कानुन ल्याउने, त्यो हिसाबले काम गर्नको लागि पब्लिक डिस्कोर्समै धेरै जाउँ हामी। किनकि पब्लिक डिस्कोर्समा नगइकन चाहिँ कस्तो हुँदो रहेछ भने सानसानो इन्फर्मेसनले हामी जम्मै बहकिँदो रहेछ। त्यसमा अघि शिव दाईले भने जस्तो एउटा राष्ट्रिय स्वार्थ के हो होइन, त्यो स्वार्थमा काम ल्याउँ, अनि कानुन धेरै निषेधात्मक भन्दा फेसिलिटेटरको रूपमा ल्याउँ।
त्यसमा प्रष्ट हौँ। दोस्रो कानुन के हो त्यसलाई चाहिँ के
र अर्को कुरा कोही पनि स्वदेशी या विदेशी मान्छे अर्को देशमा बसिरहेछ भने त्यसले पैसा रिप्याट्रिएट भएर लान पनि पायो के। जस्तो कुनै मेरो एउटा भतिजो चाहिँ ऊ चाहिँ रसियामा बस्छ, अनि यहाँ उसले उतै बस्ने भयो। अब ऊ उता बस्ने भयो भने यहाँ लगानी गर्न किन आउँछ, जब कि पैसा त यहाँ त यो ढुङ्गो खसाए जस्तो रहेछ भने किन लगानी गर्छ त?
होइन, हाम्रो त्यो तहको होइन, हामी खासमा भ्रष्टाचार र अवैध रूपमा आर्जित भएको सम्पत्तिको सन्दर्भमा मात्रै हामी छलफल गर्न खोजिरहेको, अलिकति फरक पनि भयो किनभने जुन यहीसँग जोडिएको विषयवस्तु हो। त्यही भएर कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
पोलिसी डायलगको आजको अङ्कमा हामीले नेपालबाट अवैध रूपमा पलायन भएको सम्पत्ति, यससँग सम्बन्धित भएका नीतिहरू र त्यो नीतिमा भएका कमजोरीहरूको बारेमा छलफल गर्यौँ। आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Policy Dialogue.